नमस्कार, कार्यक्रम जनपरिवारमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। नेकपा एमाले संसद पुनर्स्थापना हुनुपर्छ र सर्वदलीय र सर्वपक्षीय सरकार बन्नुपर्छ भन्ने माग राखिएको छ। त्यसैगरी यो सरकारले चुनाव गराउन सक्दैन भन्ने नेकपा एमालेको ठोकुवा रहेको छ। बाहिर प्रश्न उठेको छ कि नेकपा एमाले यो सरकार फेरबदल गरेर नयाँ सरकार बनाउन किन चाहन्छ? सर्वदलीय सरकार बनाउनु पर्ने त्यो जुन एमाले भनिएको छ, किन एमाले भनिएको छ? कि नेकपा एमाले चुनावबाट भागी त रहेको छैन भन्ने प्रश्न पनि उठिरहेको छ। अब अहिले यो जेनजी विद्रोहपछि पछिल्लो समय उत्पन्न भएको राजनीतिक परिवेश र राजनीतिक घटनाक्रमलाई नेकपा एमाले कसरी हेरेको छ, यो विषयमा आज हामी कुराकानी गर्छौँ र छलफलको क्रममा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता महेश बस्नेत। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत कार्यक्रममा आराम हुनुहुन्छ?
हजुर धन्यवाद। हजुर आराम छु।
अब यो जेनजी विद्रोह भयो, 76 जनाको मृत्यु भयो, यत्रो राज्यको सम्पत्ति ध्वस्त भयो, निजी भवन सरकारी भवन ध्वस्त भए, यो सबै परिघटनालाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? सुरुबाट गरौँ।
जेनजी आन्दोलन चाहिँ नेपाल 11औं मुलुक रहेछ। अन्तर्राष्ट्रिय तागतहरूको योजनामा योभन्दा अगाडि 10वटा मुलुकहरूमा जेनजी पुस्ताका युवाहरूलाई उचालेर यो आन्दोलन भइसकेको थियो। यो आवरणमा आन्दोलन थियो र वास्तवमा यो युद्धकै छणक आउने धेरै घटनाहरू यहाँ देखिन्छ। हरेक ठाउँमा व्यवस्थापिका जलाइएको छ, हाम्रो पनि संसद भवन जलेको छ। हरेक ठाउँमा कार्यपालिका जलाएको छ, हाम्रो पनि सिंहदरबार जलेको छ। न्यायपालिका जलाइएको छ, हाम्रो पनि सर्वोच्च अदालत जलाइएको छ। विभिन्न सरकारी अस्पतालहरू जलाएका छन्, प्रहरी चौकीहरू जलाएका छन्, सरकारी र प्रहरीका गाडीहरू झन्डै 6000 भन्दा बढी जलाइयो भनिन्छ। कैदीहरू भगाइएको छ, हतियारहरू लुटिएको छ। यो सबै घटनाक्रम चाहिँ एउटा युद्धको अभ्यास नै थियो र नेपाललाई समाप्त गर्ने खेल र विदेशीको रणभूमि बनाउने योजना थियो। यसमा हाम्रा जेनजी पुस्ता भनौँ अथवा त्यो नेपाली कुनै सामाजिक मनोविज्ञान अध्येताहरूले राखेका नाम पनि होइन, त्यो विदेशीहरूले नै राखिदिएका नाम हुन् र त्यो पुस्तालाई यस्तो उद्वेलित बनाइदिए, यस्तो भ्रम छरिदिए, यस्तो धेरै गलत सूचना दिए, उनीहरूलाई वास्तवमा भ्रष्टाचार बने, सुशासन बने, सोसियल मिडियामा आफ्नो पहुँच र आवाज उठाउने कुरा गरे र त्यो आवरणभित्र चाहिँ यति ठुलो ध्वंस बनाइयो र राष्ट्रिय सम्पत्ति स्वाहा पारियो। 74 जनाभन्दा बढीको मृत्यु भएको समाचार आइसकेको छ।
भनेको यो सबै विध्वंस चाहिँ तपाईँले भनेको विदेशी कुनै योजनाबद्ध ढङ्गले कुनै षड्यन्त्र भएको भन्ने तपाईँको ठाउँमै?
निश्चित रूपमा विदेशीहरूले जस्तो हाम्रो जस्तो देशलाई चाहिँ नि हामी कुनै आतङ्कवादलाई सपोर्ट नगर्ने देश, लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्ने देश, दलीय सिस्टमलाई अपनाएको देश भएको हुनाले, लोककल्याणकारी राज्यलाई हामीले चलाइरहेको हुनाले, इराकमा इजरायलले हानेको जस्तो, इरानमा हानेको जस्तो, अथवा अमेरिकाले ओसामा बिन लादेनलाई हानेको जस्तो, अथवा चाहिँ नि प्यालेस्टाइनमा आक्रमण गरेको मोडालिटीमा आक्रमण गर्न सम्भव थिएन। हाम्रो एउटा सानो देश भएको हुनाले पनि त्यो सम्भव थिएन। र जस्तो अमेरिकाले नागासाकी र हिरोसिमामा 1945मा एटम बम खसाल्दा 2.2 बिलियन खर्च गरेको थियो। दुईवटा सहर ध्वस्त पार्न त्यो खालको क्षति हाम्रो झन्डै झन्डै मुलुकको बजेट भन्यो भने 15-16 वर्षको बजेटै खर्च हुने स्थिति थियो। आज साम्राज्यवादी देशहरूले विभिन्न खालका हामी नेपाली जस्ता संस्था, बारबारा फाउन्डेसन जस्ता संस्थाका नाउँमा पैसा दिएर होइन, स्वतन्त्र टिबेटलाई सपोर्ट गर्ने खालका अथवा चाहिँ नि रेहेङ्गा के अरे सुकुम्बासीहरू होइन, शरणार्थीहरू यतापट्टि आएर चाहिँ नि भुटानी शरणार्थीहरू लगायतका समेत संलग्नता रहेको भन्ने असङ्ख्य तथ्यहरू बाहिर आइरहेको बेलामा र एकदम सामान्य खर्चमा कोहीलाई सम्बन्धित देशका भिसा दिएर, कोहीलाई सामान्यभन्दा सामान्य प्रोजेक्टहरू दिएर, कोहीलाई सामान्यभन्दा सामान्य आर्थिक लोभ र प्रलोभनमा पारेर देशलाई जुन ध्वस्त बनाइयो, यो त निकै ठुलो र गम्भीर सङ्कट हो भन्ने लाग्छ।
शरणार्थी। म अलिकति यो पछाडिको परिवेशबाट अलिकति कुराकानी सुरुवात गरेँ। जस्तो अहिले केपी शर्मा ओली तपाईँकै घर छेउमा गुन्डुमा बस्नुहुन्छ होइन, तर पछिल्लो समय सामाजिक सञ्जालमा के कुरा आए, समाचार आयो भने गुन्डुमा चाहिँ विशेष गरी गुन्डुमा यो गुन्डराज भयो, नागरिकलाई साँझ र बिहान हिँड्न पनि गाह्रो गाह्रो भयो।
हजुर हजुर,
त्यहाँ चाहिँ महेश बस्नेतको नेतृत्वमा अलिकति गुन्डराज चलाइरहेका छन्, नागरिक त्रस्त छन् भन्ने समाचार आइरहेका छन्। के हो वास्तविकता?
यो कहीँबाट समाचार केही पनि आएको छैन। यो चाहिँ नियोजित प्लान अन्तर्गत गरिएको हल्ला हो र उनीहरू शेरबहादुर देउबालाई गम्भीर घाइते बनाउने र केपी ओलीलाई हत्या गर्ने तहसम्मको प्लानमा थिए। जेनजी आन्दोलनको दौरानमा 24 गते त्यो प्रयत्न भयो। त्यस पछाडि सेनाको सुरक्षामा उहाँहरू 2 गतेसम्म बस्नुभयो र 2 गते हामीले गुन्डु लग्यौँ। परिस्थिति कस्तो बनाइएको थियो भने नेताहरूलाई कुनै घरमा भाडा पनि नदिने, भएका घरहरू उनीहरूको जलाइसकेका थियो।
र जहाँ हामीले लगेर राख्यौँ त्यस पछाडि केपी ओलीको घर बसेको घरलाई एट्याक गर्नको लागि डिस्कर्ड लगायतका आपराधिक सोसियल मिडिया नेटवर्कहरू जो बालेन लगायतको टिमले चलाउँछ उनीहरू त्यहाँ मार्फत चाहिँ नि आक्रमण गर्नको लागि आह्वान गरियो। गोला बारुद र बम पड्काउन, ड्रोन हमला गर्न आक्रमण गरियो र हामीले 2-3 पटक गुन्डुमा एउटा प्रतिरोधी खालको मुभमेन्ट पनि गऱ्यौँ र त्यो खालको आक्रमण गर्ने आपराधिक तत्त्वहरूलाई शान्ति सुरक्षा दिनको लागि प्रहरी प्रशासन र गृहसँग पनि हामीले कुरा गऱ्यौँ। उल्टो गृहले के गरिदियो भने पूर्व प्रधानमन्त्रीहरू पूर्व मन्त्रीहरूको सुरक्षाको लागि खटाइएको एउटा प्रोटोकल मेन्टेन गरेर खटाइएको पिएसओहरू पनि सबै उसले फिर्ता गर्ने काम गर्यो। घुमाइ फिराई त्यहाँ चाहिँ आक्रमण होस्, जनताको नाउँमा आपराधिक तत्त्वहरूले आक्रमण गरून् भन्ने उनीहरूको चाहना थियो। त्यस पछाडि हामी
भनेको नेकपा एमालेको नेता कार्यकर्ता या युवा सङ्घको त्यो सुरक्षा दायराभित्र केपी शर्मा ओलीलाई अलि सुरक्षित राख्नु भएको छ, ताकि राज्यको सुरक्षा संयन्त्र प्रहरी या आर्मीको तपाईँहरूलाई भर छैन।
भर छैन होइन, उनीहरूले सुरक्षा दिएनन्, भरको त कुरै नजाओस्, उनीहरू त अपराधी संरक्षण गरेका छन्, भरको कुरा होइन।
भनेको नेपाली सेना र नेपाल प्रहरीको तपाईँहरूलाई विश्वास छैन भन्न खोज्नु भएको हो?
किनभने अगुवा सेनालाई त यसमा जोड्ने कुरै भएन, नेताको सुरक्षा अथवा चाहिँ आम जनजीवनको सुरक्षा सेनाको हातमा हुँदैन, प्रहरीको हातमा हुने हो, सेना र सशस्त्र त हामीले भन्न मिल्दैन।
प्रहरीको चाहिँ भर भएन तपाईँहरूलाई।
र जुन ढङ्गले पूर्व प्रधानमन्त्रीको हैसियतले, पूर्व मन्त्रीको हैसियतले हामीलाई पिएसओ दिएको थियो सुरक्षा खतरा भएका पूर्व मन्त्रीहरू नेताहरूलाई र पूर्व प्रधानमन्त्रीहरूलाई अगुवा पछुवा सहितको टिम जुन दिएको थियो, वर्तमान सरकार आए पछाडि उसले त्यो फिर्ता गर्यो र ऊ स्टन्टबाजीमा रमाएर त्यसले
भनेको केपी शर्मा ओलीलाई चाहिँ यसरी भन्न नि बुझ्यो होइन सर, जस्तो केपी शर्मा ओलीलाई तपाईँको पार्टीका अध्यक्षलाई अहिले प्रहरीको भन्दा सुरक्षित महसुस चाहिँ महेश बस्नेतको नजिक बस्दा उहाँलाई सुरक्षित महसुस भयो होइन त?
यो प्रहरीको भन्दामा तुलना गर्न मिलेन। प्रहरी नै नभएपछि त भन्दा भन्ने कसरी भएर केही छैन।
तर केही सुरक्षा त छ नि प्रहरीको अहिले।
प्रहरीले जुन खालको अगुवा पछुवा दिने प्रचलन थियो प्रधानमन्त्रीलाई त्यो फिर्ता गरिएको छ। सामान्य 2 जना पिएसओ दिएको छ, त्यो पिएसओ पनि उनीहरूले त्यहाँका गतिविधिको सूचना सङ्कलन गर्ने प्रयोजनलाई दिएको जस्तो लाग्छ मलाई, होइन?
तर अहिले चाहिँ नेकपा एमालेमा सर मैले प्लिज,
त्यसो हुँदाखेरि सुन न, म जोड्दैछु तपाईँलाई भनेको प्रश्नमा। त्यस पछाडि उनीहरूले गुन्डुमा त्यो नबसे पछाडि गुन्डुवासीलाई उद्वेलित बनाएर त्यहाँबाट चाहिँ नि केपी ओलीको विरुद्ध आवाज घन्कियोस् भन्ने ढङ्गले त्यहाँ चाहिँ के सुरक्षा व्यवस्था कडा भयो, त्यहाँ के गुन्डा राज, तपाईँको भाषा सापट लिएर भने मैले गुन्डा राज प्रयोग भने म हरेक ठाउँमा चुनौती दिइरहेको छु। महेश बस्नेतको राजनीतिक जीवन, मेरो बच्चाकालदेखि अहिलेसम्मको जीवन अध्ययन गरौँ, महेश बस्नेत कहीँ गुन्डा राजमा संलग्न भएको छ भने म राजनीतिक जीवनबाट बिदा लिन्छु र मेरो सारा सम्पत्ति एबिएन टेलिभिजनलाई सुम्पिन्छु, म अहिले तपाईँलाई घोषणा गरेँ।
तर
र त्यो खालको चाहिँ च्यालेन्ज दिन सक्ने हैसियत राखेर महेश बस्नेत चाहिँ राजनीतिमा आएको छ।
मैले यो गुन्डा भनेको के रहेछ, तपाईँलाई गुन्डा गुन्डा भनेर मान्छेले प्रयोग गर्छन् भाषा होइन, यो गुन्डा भनेको के रहेछ भनेर यसो खोजेको, गुन्डा भनेको चाहिँ बल, डर, धम्की वा हिंसा प्रयोग गरेर अरूलाई त्रासमा राख्ने व्यक्ति भनेर भनिएको छ। तपाईँको पछिल्लो अभिव्यक्ति यसो हेरेको मैले है, तपाईँलाई यो जोडिहालेँ मैले, तपाईँले जस्तो यो पछिल्लो समय कसैलाई तरबार या चाहिँ भ्रष्टाचारीको सवाललाई मलाई छानबिन गर, होइन भने कि मलाई तरबारले छिना न त छिनाउँछु भन्नुभयो। अब प्रहरीलाई तपाईँले विशेष गरी पत्रकारलाई थर्काएको पनि अभिव्यक्ति आयो। यो भाषा तपाईँको यसो सुन्दाखेरि
कुन पत्रकारलाई थर्काएँ? अलिकति अलिक ओपनली कुरा गरौँ न।
होइन, एकजना चाहिँ श्रेष्ठ थरको व्यक्तिले उहाँले आफैले युट्युबमा के भन्नुभएको थियो भने मलाई महेश बस्नेतले मार्ने धम्की दिए, मेरो ज्यानको सुरक्षा हुनु पर्यो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
के भनेर थर्काएँ मैले? के भनेर थर्काएँ? त्यो त मैले के भनेर थर्काएँ? मैले के अनि कहाँ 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 भने त मैले कसलाई भने त? के छ त प्रमाण?
तपाईँले फोन कल भन्नु, उहाँ रुँदै कराउँदै आइरहनु भएको थियो बाहिर।
यस्तो भए प्रश्नको जवाफ हुँदैन। दुईटा कुरा, प्रतिरोधी क्षमता हरेक जनावरसँग हुन्छ। हरेक मान्छेले घाँसपास कपास त धेरै पछाडि लाखौँ वर्ष मानव सभ्यता विकास भएपछि भनेको सुरक्षा उसको पहिलो प्राथमिकता हो, खान पाउने अधिकार उसको पहिलो प्राथमिकता हो। तपाईँको एनिमल प्लानेट हेर्नुभयो भने मृगले खानको लागि सङ्घर्ष गर्छ र एट्याक भयो भने भागेर सुरक्षित हुन्छ। तपाईँ त्यो हिंसक जनावर पनि हेर्नुभयो भने बाघ सिंह अथवा के हेर्नुभयो भने उसले खानको लागि शिकार गर्छ, त्यस पछाडि उसले खतरा भयो भने ऊ सुरक्षित हुन्छ। र हाम्रो घर जलाइएको छ, हाम्रो परिवारलाई बिचली बनाइएको छ, हाम्रो बुवा आमालाई चाहिँ नि जिउँदै जलाउने, मेरो श्रीमतीले जिउँदै जलाउने प्रयत्न भएको छ, हाम्रो छोराछोरीले नेपो बेबी भनेर बदनाम गरिएको छ, अनि हाम्रो घरमा बम एट्याक गर्छु भनेको छ, हमला गर्छु भनेको छ, ड्रोन हान्छु भनेको छ, अनि हामीलाई भ्रष्टाचारको आरोप लगाउँछु भनेको छ। मैले यो उच्च नैतिकतामा के भने भने तपाईँहरूले घोषणा गरेकै समिति बनाउनुहोस्, छानबिन गर्नुहोस्, मेरो छोराछोरीले नेपो बेबी भनेर राज्यको के लाभ लिएका छन्, मेरो बुवाले आजीवन कमाएको पैसाले बनाएको घर र मेरो पुर्खौली सम्पत्ति किन जलाइयो, र काहीँ कतै म मन्त्री भएको 13 महिने कार्यकाल र म सांसद भएको 5 वर्ष कार्यकालमा काहीँ कतै म भ्रष्टाचारमा दोषी भएँ भने कानुनी कारबाही मात्र होइन, बिचमा तरवार राखेर छिनोफानो गरौँ, दोषीदेखि म काटिन तयार छु।
तपाईँ काटिन तयार हो त? त्यो मैले किन भनेको छु भने जसले अनि यसलाई तपाईँ यसलाई गुन्डागर्दीको परिभाषाभित्र कसरी पार्नुहुन्छ?
त्यसो त तपाईँले त्यसलाई यसो नि बुझिन्छ नि, जस्तो यसरी तपाईँले भन्दै गर्दा होइन सर,
दोस्रो कुरा, हामीले सुरक्षा माग, सुन्नु न, मेरो घर जल्यो, मैले जाहेरी लिएर गएँ, अहिले भक्तपुर एसपीले जाहेर दर्ता गर्दैन, डिएसपीले जाहेर गर्दैन, 14 जना समातेको थियो, गृहमन्त्रीले त्यसलाई हटाउनलाई आदेश दिन्छ र जुन गाडीहरू जलिएका छन् त्यसका अवशेषहरू प्रमाण नष्ट गर्न सिंहदरबारबाट यता संसद भवनको पछाडि राखिन्छ, हतार हतार सरकारी कार्यालयको रङरोगन गरिन्छ, प्रमाण नष्ट गरिन्छ। अनि यतिखेर सुरक्षाको अनुभूति नहुँदा मेरो घर जलेको अथवा सरकारी सम्पत्ति जलेको अथवा उद्योग प्रतिष्ठान जलेको मैले सुहाउँला, मेरो आफन्तले सहन्छ, मेरो परिवार मेरो छोरा नातिले सहन्छ, सहेन भने भोलि आफ्नो सुरक्षा आफै गर्नुपर्ने, आफूलाई अन्याय गर्ने माथि आफैले न्याय गर्नुपर्ने स्थिति आयो भने ल रुल्स एन्ड लको सिस्टम रहन्छ कि रहँदैन, विधिको शासन रहन्छ कि रहँदैन।
होइन अहिले त राज्य छ नि होइन र, सरकार छ नि होइन र,
अनि यही मौकामा एपिएन जतिको जिम्मेवार मिडिया सबै छैन, तपाईँ हिमाल बस्नेत भएर नसान्नु सबैलाई। अपराधिक प्रवृत्ति बोकेका युट्युबीहरू पैसा कमाउने धन्दा चलाएर अपराध बाँड्ने र व्यक्तिको चरित्र हत्या गर्ने जे धन्दामा लागेका छन् तिनीहरूलाई हामीले स्पष्टीकरण दिने मौका पाउनुपर्छ कि पर्दैन? हाम्रो विरुद्ध जे पनि भन्न पाइन्छ, जे पनि गर्न पाइन्छ,
होइन उहाँले चाहिँ रुँदै कराउँदै उहाँले भनिरहनु भएको छ कि मलाई महेश बस्नेतले मार्ने धम्की दिए होइन, मेरो ज्यान सुरक्षा चाहिँ हुनु पर्यो भनेर भन्दै गर्दाखेरि
उसले पुष्टि गरोस् न हो क्या, ठिक छ। त्यो व्यक्तिको मलाई थाहा छैन, त्यस्तो कुरा यो व्यक्तिको कुरा नगर्नुहोस्। त्यो सम्बन्धित मान्छेले उसलाई तथ्य होला, प्रमाण होला, उसैको जेन्जी उसैले बनाएको सरकार छ, उसैले बनाएको मन्त्री छ, उसैले बनाएको चाहिँ नि पुलिस छ, उसैले बनाएको आइजिपी छ, प्रक्रियामा गयो भने त कारबाहीको प्रक्रियामा मैले त त्यो त सामना गरेको छु।
तपाईँले अहिले अघि अगाडि भनेको कुरा चाहिँ जस्तो म माथि भ्रष्टाचारको छानबिन होस्, यदि म दोषी भएँ भने तरबारले हान ती, होइन भने म हान्छु,
मैले हान ती भनेको छैन, शब्द फेरि नसच्याउनु नि तपाईँ।
होइन यस कि मैले हान्नुपर्छ कि तिमी हान भनेको त हो त।
मैले के भनेको छु भने म त्यो त्यस्तो शब्दले कुतर्क नगर्नु न, तर्क मात्रै गर्नु न।
तपाईँले के हो त भन्नुहोस्, के भन्नु
मैले भनेको चाहिँ के भने हतियार बिचमा राखेर छानबिन गरौँ, प्रमाणित भयो भने म कारवाही भोग्नु मात्रै होइन, मर्न पनि तयार छु, तिमी पनि तयार हौ त भनेको के त?
भनेको के त? तरबारले हान्ने भने होइन र?
कुलमान घिसिङको छानबिन हुनु पर्दैन, रामेश्वर खनालको छानबिन हुनु पर्दैन, सुशीलाजीको हुनु पर्दैन।
होइन यसैले फाइनल गर्नु सर, तपाईँले ल्याइहाल्नु होइन, तरबारको कुरा ल्याइहाल्नुभयो होइन, तरबार भनेको बिचमा राखेर चाहिँ तरबारले हिसाब किताब गर भनेको के हो?
त्यो भनेको चाहिँ के हो भने अर्कालाई, यसलाई शाब्दिक अर्थ नबुझ्नु न, यसलाई के बुझ्नुहोस् भने अर्कालाई आरोप लगाइरहँदा, हिमालजीले म माथि गम्भीर आरोप लगाइरहँदा पुष्टि गर्न नसक्दा चाहिँ म बदनाम हुने, पुष्टि गर्न सक्दा म सजाय हुने, नहुँदा चाहिँ तपाईँले केही नहुने भन्ने हुन्छ त?
क्लियर गरौँ यसलाई।
प्रकृति न्याय सिद्धान्त त्यो भन्छ त।
तिमीले पुष्टि गर्न सकेनौ भने तिमीले तरबार खान्छौ भनेको त हो नि फेरि, होइन?
जस्तो तपाईँ हामीले जस्तो AP1 टेलिभिजनले यहाँ ठुल्ठुलो माइक बजाइदिनु भयो भने तपाईँको अधिकारको रक्षा गर्ने नाउँमा वरिपरि डिस्टर्ब गर्न त पाइँदैन होला नि त। हाम्रो संविधानले त के भन्छ भने आफ्नो मौलिक हकको उपयोग गर्दा अर्काको मौलिक हकको पनि संरक्षण गर्नुपर्छ भन्छ नि।
होइन महेश सर,
मैले भने चाहिँ के हो भने मलाई पुष्टि गर्नुभयो भने कानुनी मात्रै होइन, परि आउँदा मर्न पनि म तयार छु, तपाईँ पनि त्यो सामना गर्न तयार हो कि होइन त भन्न त पाउनु पऱ्यो नि त।
त्यो कसलाई भन्नुभयो तपाईँले चाहिँ?
मैले कसले भने जसले मलाई आरोप लाउँछ। प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने तपाईँलाई मैले के कुरा आरोप लगाएँ भने मैले पुष्टि गर्नुपर्छ भन्छ क्या।
अनि सामेल गर्ने निकाय त प्रहरी हो, न्यायालयले पनि होला त्यसलाई हिसाब किताब गर्ने कुरा त, अनि त्यो त प्रहरी र न्यायालयमाथिको टार्गेट भएन र?
प्रहरी न्यायालयले मलाई लागेको छ त आरोप केही
अनि प्रमाणित त पुष्टि उसले गर्ला नि त, भन्ने त भन्छ नि तपाईँलाई, भन्नेको पछाडि तपाईँ लाग्नुभयो भने त हेर्नुहोस् त तपाईँको पछाडि कति धेरै आलोचना गर्छन्, अनि सबैको पछि तपाईँ हेर्नुहुन्छ?
गरेको छ त, गरेको छ त भनेर क्या।
भन्नुहोस् त, आलोचना मैले यसो हेर्दै गएको सर, सबैको पछि त लाग्न सकिँदैन त।
सार्वजनिक रूपमा उठेका गम्भीर प्रश्नहरूमाथि मैले त्यही ढङ्गले जवाफ त दिनुपर्ने होला नि त। जस्तो प्रहरीले म माथि लगाएको छ त, कुनै प्रहरीले मलाई भ्रष्टाचारको अभियोजन काहीँ गरेको छ त, भए त म जवाफ दिन्थेँ नि त, होइन?
होइन प्रहरीले प्रमाणित नगरिकन, न्यायालयले प्रमाणित नगरिकन तपाईँ किन अर्काले भनेको हल्लाको पछि लाग्नुहुन्छ फेरि यत्रो जिम्मेवार नेताले?
यसलाई हल्ला भन्नु मिल्छ त? तपाईँहरू जस्तो जिम्मेवार मिडियाले अर्काको बारेमा नेगेटिभ ढङ्गले क्वेसन उठाइदिनु भयो भने मैले तपाईँलाई भने होइन, जस्तो किशोर श्रेष्ठले जनआस्था मार्फत केही कुरा उठाए, आधारहीन तथ्यहीन कुरा, त्यो कुरा उठेन त किशोर श्रेष्ठमाथि पनि त मैले प्रश्न गर्नु पाउनुपर्छ होला नि त, कि मैले नपाउने त? उनी मिडियाकर्मी भए, म चाहिँ राजनीतिज्ञ भएँ, त्यही भएर उनले चाहिँ ममाथि भएको नभएको सबै आरोप लगाइरहनु पाउने भए, म चाहिँ राजनीति गर्ने भएको मैले चाहिँ सही रहदिनु पर्ने।
होइन तपाईँले अलि अगाडि एउटा
उनी पनि फेरि शुद्ध पत्रकार त होइनन्, उनी माधव नेपाल संरक्षित के प्रेस हाम्रो चौतारीबाट फुटेर गएको के भन्ने छ त्यसो त अध्यक्ष रहेछन्, होइन?
होइन
भनेपछि एउटा राजनीतिक आग्रह राखेर एउटा कुनै पत्रकारले ममाथि चाहिँ गम्भीर आरोप लाखो लागि गरिरहनु पर्ने वर्षौँदेखि, मैले चाहिँ त्यसो जवाफमा चाहिँ मैले भने त किशोर श्रेष्ठजीले ममाथि जे आरोप लगाउनु भयो जनआस्था मार्फत त्यो पुष्टि गर्नुहोस्, होइन?
होइन मैले सर कसैको व्यक्तिको घर जल्ने, राज्यको सम्पत्ति जल्ने, व्यक्तिले कुट्टा खाने कुरा राम्रो होइन, एउटा कानुनी राजमा त्यो राम्रो होइन, त्यसको त म विरोध गर्छु। तर तपाईँको घर जल्दै गर्दाखेरि तपाईँको एउटा भिडियो रहेछ, त मैले हेरेँ, सबै त्यहाँको चाहिँ प्रतिक्रियाहरू हेर्दै गर्दाखेरि तपाईँकै सवालमा मान्छेहरूले यो एउटा होइन यो कर्मको फल यस्तै हो, यो गतिलो छोरो भए पो बाबुआमाले चाहिँ सुख पाउँछन् होइन, यस्ता यस्ता अभिव्यक्तिहरू चाहिँ मैले लाग्छ 99% पाएँ।
म अगतिल छोरो के भनौँ न हिमालजीले तपाईँ भन्नु न, म अगतिल के कारणले भएँ त?
किन यस्तो भयो होला भन्नुहोस् त, किन यस्तो भयो होला भन्नुहोस् त?
मेरो बाउ आमाको म अगतिल छोरो के कारणले भएँ त?
मान्छेले किन चाहिँ टिप्पणी गरे होला? टिप्पणी जाने हो भने क्या मैले भनेको
के कारण भयो भन्नु न, तपाईँ भन्नु नि त, तपाईँले सोध्नु त क्वेसन, के कारणले भयो त?
होइन।
मैले बाउआमालाई पालन पोषण गर्ने कि मेरो छोराछोरीको भरण पोषण गर्ने कि मेरो छोरो अहिले बिएलएलबी सकेर एलएलएम पढ्दैछ, डक्टर छ, छोरी डक्टर छ, उनीहरूको मप्रति गुनासो छ कि मेरो समाजको मप्रति गुनासो छ कि मेरो छिमेकीको मप्रति गुनासो छ कि मेरो नातागोताको मप्रति गुनासो छ कि मेरा मतदाताको मप्रति गुनासो छ कि महेश बस्नेत घरमा जाने मान्छे एक कप चिया नखाइकन कोही फर्किया छ कि एक मुठी चिउरा नखाइकन कोही फर्किया छ कि मैले जनताको सेवामा काहीँ चुकेको छु कि म सांसद हुँदा विकास निर्माण गरेको छैन कि अनि म कुपुत्र भएँ त?
त्यही त, यहाँ त त्यसरी मैले तपाईँ होइन, सबै मिडियामा तपाईँ नजानुहोस्
तपाईँहरूले बनाएको मिडियाले, तपाईँले बनाएको सोसियल मिडियाले बालेनहरू र रविहरूलाई सिंह के अरे कृष्ण अष्टमी दिन लगाउने मुकुट लगाएर देवत्वकरण गरिदिनु भयो, हामी जस्तालाई सिंहजुरो हालिदिनु भयो, होइन?
होइन, तर मैले तपाईँको होइन, तपाईँको घर जल्दै गर्दाखेरि होइन, यो मैले तपाईँको प्रतिक्रिया हेरेको
ल भन्नु नि त, ल महेश बस्नेत कुपुत्र कसरी भयो त क्या? ल यसो जवाफ दिनु तपाईँ यसो जवाफ दिनु न, म कुपुत्र कसरी भयो त?
होइन, मान्छेको प्रतिक्रिया मैले होइन, तपाईँको घर जल्नु राम्रो होइन, कसैको पनि घर जल्नु राम्रो हो त होइन, त्यसमा त म पक्ष गर्दिनँ।
अनि मेरो घर जल्नु ठिक कसरी त? ल उसले सोसियल मिडिया क्याम्पेन गरेर जलाउनु पाइन्छ त? डिस्कर्डको जस्तो नेटवर्क बनाएर, जस्तो सुन्नु न, अस्ति दुर्गा प्रसाईले आह्वान गर्नुभयो नि त सुकुम्बासी बस्तीमा गएर, जस्तो डिस्कर्ड बालेनले बनाए जस्तो अर्को कुनै कर्ड त अर्कोले पनि बनाउला नि त।
तर मैले सर
उसले बालेन सालेन उसँग जोडिएका सबैको घर जलाउनु पाइन्छ त अब?
होइन, घर जल्न पाइन्, तर मैले भनेको चाहिँ कहाँ भने यति धेरै महेश बस्नेतसँग होइन, महेश बस्नेतप्रति यत्रो धेरै नेगेटिभिटी किन आज तपाईँले अलिअलि महसुस गर्नुभएको छ कि छैन?
अनि लुसिफर भनिरहेको छ नि त, विदेशी दलाल भनिरहेको छ नि त, होइन? म राष्ट्रियताको नाममा खट्याएको छु, म मुलुकको हितको पक्षमा खट्याएको छु, म विकासको नाममा खट्याएको छु।
ताकि 99% तपाईँको चाहिँ विपक्षमा किन छन् आज मान्छेहरू?
अपराधीहरूको यहाँ स्वार्थ पुरा भएको छैन मेरो कारणले, मुलुकको ध्वंस चाहनेहरूको स्वार्थ पुरा भएको छैन, जाति युद्ध गराउनेहरूको स्वार्थ पुरा भएको छैन, एक मधेस एक प्रदेश चाहनेको स्वार्थ पुरा भएको छैन, पहिचान नाममा कोशीलाई फुटाउन चाहनेको स्वार्थ पुरा भएको छैन, धार्मिक युद्ध गराउन चाहनेहरूको स्वार्थ पुरा भएको छैन। महेश बस्नेत राष्ट्रियताको पक्षमा, समृद्धिको पक्षमा, सार्वभौम सत्ताको पक्षमा, मुलुकको हितको पक्षमा, विकासको पक्षमा लागेको छ। त्यही भएर उनीहरू मेरो विरुद्ध छन्।
तपाईँलाई अनि मान्छेहरूले अब तपाईँलाई गुन्डा भनेर चाहिँ किन भन्छन्?
तपाईँ पुष्टि गर्नु किन भन्छ, किन भन्छ भन्नु नि तपाईँ, मैले के गरेको छु गुन्डा गर्दी?
किन भन्छ मान्छेले?
ल भन्नु न किन भन्छ तपाईँ भन्नु न, मैले तपाईँले सोधिरहनु भएको छ, अनि मैले के गरेको छु त गुन्डागर्दी गरेर?
किन भनेका होला? तपाईँलाई के लाग्छ भनेको नि? होइन, अघि मैले दुईवटा कुरा भने नि तपाईँले
कुन चाहिँ पत्रकारले महेश बस्नेतलाई अहिलेसम्म धम्काएर तसाएर के गरेको छ? कुन चाहिँ व्यवसायले गरेको छ? के गरेको छ त? अहिलेसम्म गरेको छ त? महेश बस्नेत गुन्डुमा पुर्ख्यौली सम्पत्तिमा अहिलेसम्म घर भाडा नतिरिकन, जेनजीले घर जलाएपछि अहिले भाडा दिन थालेको छु, घर भाडा नतिरिकन, होटलमा भात नखाइकन, मेरो छोरो 2 वर्षको उमेर हुँदा, के 4 वर्षको उमेर हुँदा मैले चितवन जाँदाखेरि बाटोमा भात खाएँ, यो भात खाइने ठाउँभन्दा भात पसल पनि पाइन्छ र बाबा भन्थ्यो, होइन? घरको भात खाएर वाकिङ डिस्टेन्समा स्कुल पढेर कलेज पढ्दाखेरि पनि पुरै कोठामा नबसिकन भक्तपुरको मान्छे, 2-4 रुपियाँ पनि भएकै मान्छे हो, बुवा आमाको जागिर आम्दानी भएकै मान्छे हो। अनि मैले कहाँ के गरेँ त गुन्डागर्दी?
अलि अगाडि एमालेका कार्यकर्तालाई कोही जाइलागेको छ भने ठाउँको ठाउँ हान्नु त भन्नुहुन्थ्यो नि फेरि, होइन?
ठाउँको ठाउँ हान्नु कहाँ भनेको छु मैले? तपाईँलाई लामखुट्टेले टोक्यो भने तपाईँ जसुकै भेज हुनुहोस्, रामदेव तपाईँको आजको इन्टरभ्यू लिने स्टाइललाई मलाई ट्विस्ट गरेर अन्त लान खोज्दै हुनुहुन्छ।
होइन, कसैले आक्रमण गर्छ भने त्यहीँ जहाँ भेट्नुहुन्छ त्यहीँ ठोक्नुहोस् भन्दै हुनुहुन्थ्यो तपाईँ। होइन, ट्विस्ट मैले गर्न खोजेकै छैन, जे हो त्यही मैले तपाईँलाई भनिरहेको छु।
म एकदम संयमित छु, होइन? सुन्नु न, मैले रामदेवको चाहिँ आश्रममा गएको छु एकचोटि, त्यहाँ लामखुट्टेको मार्ने त्यो मेसिनहरू राखिएको थियो, अनि भेज आमाहरू हुनुहुन्थ्यो। आमा यहाँ लामखुट्टेले मारिरहेको छ नि देख्नु भयो, भेज हुँदा नि रामदेवले किन लामखुट्टे मार्छ भन्दा लामखुट्टेले मान्छेको रगत सोध्छ, त्यही भएर मार्छ। भनेपछि राज्यले हामीलाई शान्ति सुरक्षा दिँदैन, राज्यले हामीलाई सपोर्ट गर्दैन, राज्यले हाम्रा घर जलाउने अपराधीलाई छुट दिन्छ, प्रमाण नष्ट गराउँछ। राज्य आफै संलग्न भएर यस्तो कुकर्म गर्छ भने हामीले हाम्रो सुरक्षा आफैले गर्नुपर्ने स्थिति आयो भने युथ भोलिन्टियर फोर्स बनाउन हामी बाध्य छौँ।
जस्तो तपाईँ रवि लामिछाने, बालेन शाह, होइन, अब यो निकोलस भूषाल, जो जो व्यक्तिहरू छन् उनीहरूसँग तपाईँहरू मुकाबिला त गरिरहनुहुन्छ नि त, होइन? जवाब दिइरहनुहुन्छ। यो चाहिँ किन गर्नुहुन्छ तपाईँ?
नव उदारवादको आडमा नयाँ पुस्तालाई सोसियल मिडिया दुरुपयोग गरेर हाम्रा पार्टीका विरुद्ध, हाम्रा सिद्धान्तका विरुद्ध र इन्डिभिजुअल उहाँले त मलाई त अझ बढी टार्गेट गरेर जे जे कुरा गरिरहनु भएको छ त्यो सबै सहिदिनु पऱ्यो त हामीले। के अब म राजनीतिबाट बिदा लिनु पऱ्यो? रविजी प्रधानमन्त्री बन्नुहुँदो रहेछ, बालनजी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्ने इच्छामा हुनुहुँदो रहेछ, निकोलस भन्ने भाइले के खाएर गरे अब मेरो घरमा आएर थुतेर मलाई मार्छु भन्छ, ए निकोलस मार्दैन त घाँटी थाप्नुपर्ने हो त? रविजीले मैले के के मुद्दा लाउँछु, के के गर्छु भनेर योजना बनाउनु भयो गृहमन्त्री भएको बेला। अहिले गृहमन्त्रीजीले जिल्ला अदालतमा मलाई पक्राउ पुर्जीको लागि प्रयत्न गर्नुभयो, ए मलाई समातिनुहोस् त गृहमन्त्री भनेर म जानुपर्ने हो त? म मेरो पार्टीप्रति प्रतिबद्ध छु। मेरो पार्टी जसले गरिब, पीडित र शोषितहरूलाई न्यायको दायरामा ल्याउने, उनीहरूको आवाजलाई बलियो बनाउने र उनीहरूलाई राज्यको पहुँचमा ल्याउने कुरामा म प्रतिबद्ध छु। म जहाँ काम गरेको छु मैले उत्कृष्ट काम गरेको छु। भक्तपुरमा गएर हेर्नुहोस्, बालेनले वर्षको 25 अर्बको यहाँ काम गर्न सकेको छैन। मैले 5 वर्षमा सांसद हुँदा 20वटा मन्त्रालय धारा 25 अर्ब बजेट लगेँ।
होइन, तपाईँले विकासको काम त राम्रो गर्नुभएको छ भन्ने कुरा होइन, तपाईँले गरेको विकासको काममा मैले राम्रो गर्नुभएको छ, म नि गएको छु।
विकासमा कायापलट गरेको छु, गौरवको साथ भन्छु होइन। म गाविस अध्यक्ष हुँदा मेरो गुन्डु गाविस कस्तो थियो, अहिले कस्तो छ हेर्नुहोस्।
तर तपाईँको चाहिँ बोली शैली र अलिकति अमर्यादित भयो भन्छन् क्या, काम त तपाईँले राम्रो गर्नुभएको छ भन्छन्।
म सांसद हुँदा कस्तो थियो।
गुन्डुमा तपाईँले होइन कि भक्तपुरमा महेश बस्नेतले विकासको काम राम्रो गर्नुभएको छ, यसमा मैले कुनै बाइस भनेर भने होइन, जस तपाईँले बोल्ने अभिव्यक्ति शब्द शैली भएन भन्छन्।
म चाहिँ जता काफल सुन्नु न, जता काफल पाक्यो त्यतै चरी नाच्यो स्टाइलले म बोल्न सक्दिनँ। म मेरो मूल्य मान्यता अनुसार बोल्छु। मैले जे सत्य हो त्यही बोल्छु। सत्य तितो हुन्छ, त्यो बोले बापत गाली खाइन्छ भने म गाली खान तयार छु। आज मलाई तपाईँले 90% गाली गऱ्यो भन्नुभयो, आज मलाई 99% मान्छेले प्रोत्साहन दिइरहेछन् र तपाईँले यो विदेशी दलालहरूको विरुद्ध बोलेको दिन ढुक्कसँग सुतेँ भन्ने त धेरै मान्छेहरू छन्। यद्यपि खुलेर उनीहरू कति बोल्छन् बोल्दैन थाहा छैन। अहिले धेरै साथीहरू होइन, कङ्ग्रेसको चाहिँ चन्द्र के अरे उपाध्यक्ष के अरे चन्द्र भण्डारीदेखि लिएर ज्ञानेन्द्र शाहीदेखि लिएर होइन, हाम्रो चाहिँ नि धेरै साथीहरू प्रकाश सुवेदीदेखि लिएर के सेडाई समथिङ सेडाईदेखि लिएर धेरै साथीहरूले
चन्द्र भण्डारी होइन, मैले तपाईँलाई फेरि यसलाई बायस भयो म प्रति टार्गेट गर्यो भन्नु होला होइन, तर मैले त्यसो भन्न खोजेको छैन।
पछिल्लो बेलामा मैले जे भूमिका खेलेँ, महेश बस्नेत के हो भन्ने कुरा पनि मान्छेले बुझेका छन्।
सिधा
महेश बस्नेतले किन स्ट्रङली बोलिरहेको छ भनेपछि महेश कहीँ चुकेको छैन भन्ने कुरा जनताले बुझेका छन् र अबको निकास दिनको लागि महेश बस्नेत जस्ता लिडरसिपमा आउनुपर्छ भन्ने पनि धेरै मान्छेको बुझाइ भएको छ भन्ने मेरो आकलन छ।
त्यो राम्रो कुरा हो होइन। तपाईँ अब युवा भने त 40 देखि 16 देखि 40को उमेरसम्म हो, तर हामी युवा नै भन्छौँ। तपाईँ जस्तो युवा पार्टी हाँक्नका लागि अगाडि आउनुपर्छ भन्ने
म फिजिकल्ली उमेर र फिजिकल्ली म युवा होइन, तर युवासँग लामो समय काम गरेको हुनाले युवा स्पिड चाहिँ मसँग छ।
युवा नै भन्छन् होइन। जस्तो मैले तपाईँलाई भने त विकासको काममा तपाईँले गर्नुभएको छ, त्यो सवालमा मान्छेहरूले खुलेर तारिफ गरेको पनि मैले सुनेको छु। म जाँदा पनि तपाईँले त्यहाँ राम्रै काम गर्नुभएको छ, म नि तपाईँको सेरोफेरोमा घुमेको छु। तर यही मान्छे यही भन्छन् क्या मान्छे, महेश बस्नेत अलिकति मर्यादित भएर, अलि संयमित भएर, अलि धैर्यतापूर्वक एकदम शालीन शिष्ट सभ्य भाषामा बोल्दै हुन्थ्यो भन्ने मान्छेको त्यो चाहना होला। अनि तपाईँ अमर्यादित ढङ्गले चाहिँ किन बोल्नुहुन्छ भन्ने त प्रश्न हो।
अमर्यादित ढङ्गले चाहिँ के बोलेँ त मैले भने क्या, माओवादीले कथित जनयुद्धको नाउँमा मान्छेको हत्या गर्यो, अपहरण गर्यो, लुट्यो, बैङ्क लुट्यो, दिनदाडै चाहिँ आपराधिक गतिविधि राजनीतिको नाममा गर्यो भने युथ फोर्स बनाएर नेपाली समाजको मनोबल बढाउने कुरा मैले भूमिका खेलेँ।
त्यही त समाजलाई अलिकति उद्वेलित बनाउने किसिमले
पटक पटक हामीमाथि एट्याक भयो, त्यो एट्याकलाई चाहिँ हामीले सामना गऱ्यौँ। राज्य निर्य थियो, पुलिसको मनोबल थिएन, त्यो ठाउँबाट समाजलाई यहाँ ल्यायौँ। एक मधेस एक प्रदेश भनेर पहाडी मूलका मान्छेलाई मधेसमा लहटिरहँदा सप्तरीदेखि लिएर मोरङको चाहिँ रङ्गेलीसम्म हामी गएर सामाजिक सद्भावको लागि एउटा चाहिँ नि जनताको एउटा समानताको लागि हामीले अभियान चलायौँ। पहिचानका नाउँमा कोशी प्रदेशै कोल्याप्स गर्ने ढङ्गले जुन नेपाल र चाहिँ नि बङ्गलादेशको बिचमा 19 किलोमिटरको जुन ग्याप छ त्यसलाई चिकन नेक भनिन्छ, त्योभन्दा माथिका भारतका 8वटा प्रदेश हाम्रो कोशी प्रदेशलाई स्वाहा पार्ने ढङ्गले प्रयत्न भइरहँदा त्यो ठाउँमा गएर हामीले गतिविधि गऱ्यौँ, त्यहाँका जनतालाई सम्झायौँ। त्यसो गर्दा हर्कजी हाम्रो एन्टीमा आए, दुर्गा प्रसाई हाम्रो एन्टीमा आए, पहिचानवादीका नामका मान्छे हाम्रो एन्टीमा आए, हामीमाथि ढुङ्गा प्रहार भयो, एट्याक भयो। अब के हामी चाहिँ नि चुप लाएर शान्त भएर बसिदिनु पर्यो, देश अर्काले खाओस्, अर्काले लुटोस्, कब्जा गरोस्, कि यहाँ चाहिँ द्वन्द्व पिजाओस्?
होइन, सत्यका विरुद्धमा सत्यका पक्षमा बोल्नुपर्छ। गलत गर्नेलाई तपाईँले आवाज उठाउनु राम्रो छ, तर हुँदाहुँदा तपाईँले महावीर पुनसमाथि पनि तपाईँले प्रश्न गर्नुभएछ होइन, गर्नुभयो नि त, अनि आफै माफी माग्ने अवस्थामा पुग्नुभएछ। यो पो भने त मैले
महावीर पुनलाई मैले के प्रश्न गरेर केमा माफी मागेँ?
होइन, मैले जे गरेँ सोझो मगरको छोरालाई मैले जे भने गलत गरेँ भनेर मैले त्यो हेरेँ, तपाईँले बोलेको फेस, तपाईँको फेसबुक सबै हेरेर आएँ क्या मैले, त्यो भएर त भनेको प्रश्न गरेको
तपाईँले लिटल नलेज डेन्जरस भन्छ नि, तपाईँ एकदम लिटल नलेज लिएर मलाई क्वेसन सोधिरहनु भएको छ।
होइन, तपाईँको फेसबुक हेरेँ सर मैले।
मैले के भने भने म माथि भ्रष्टाचार विरुद्धको जे कुरा वाहियात हल्ला कतिपयले गरिरहेका छन्, म छानबिनको दायरामा आउन तयार छु। मैले महावीरको नाम कहीँ लेखेको छैन। कुलमानजी नेपालको सबैभन्दा भ्रष्टाचार गर्ने मध्येमा एकजना पात्र हुन् र त्यो बारेमा छानबिन गर्नुहोस्। रामेश्वर खनालजीको बारेमा छानबिन गर्नुहोस्। स्टनबाजीले देश चल्दैन होला। म पिए लिन्न, म गाडी लिन्न, म क्वार्टर लिन्न। क्वार्टर लिन्न भन्नुको मतलब मन्त्री बस्न लागेको घरहरू उहाँहरूको रहेछ, त्यो कहाँबाट आयो? गाडी लिन्न भन्नुको मतलब 3-4वटा गाडी रहेछ, त्यो कहाँबाट आयो? पिए पिएसओ लिन्न भन्नुको मतलब 3-4 जनालाई सुविधा दिनु, तलब दिन सकिन्छ हैसियत रहेछ, त्यो कहाँबाट आयो? उहाँ अर्थ सचिव हुँदादेखिका विषयहरू, कुलमानजी एमडी हुँदादेखिका विषयहरू, अहिले त अझ पछिल्लो बेला त भारतमा गएर उहाँले गरेको सम्झौताले 43 करोड नेपाललाई लस भयो भन्ने कुरा आएको छ होइन। यी तमाम कुराको छानबिन गर्नुपर्छ भन्दा चोरको खुट्टो काट भने जस्तो महावीर पुनले मलाई एउटा स्ट्याटस लेख्नुभयो। मैले के भने यो विषय महावीर पुनप्रति लक्षित होइन, मैले तोकेरै कुलमानजी रामेश्वरजी लगायत प्रति लक्षित गरे हो र त्यसमा महावीर पुन त एउटा वैज्ञानिक हो, उहाँलाई त म सम्मान गर्छु भने मैले माफी माग्छु भने होइन, त्यो उहाँप्रति लक्षित होइन मात्रै भने हो मैले। तपाईँले यो कुराको तपाईँ
भनेको सोलो डोलो उहाँहरूले बुझ्नुभयो भन्ने ढङ्गले
सोलो डोलो होइन, उहाँले उहाँलाई नै भने भन्ने बुझ्नुभयो, किन बुझ्नुभयो थाहा छैन।
तपाईँले भने उहाँलाई थिएन।
मैले रामेश्वर खनालजी, कुलमान घिसिङजी लगायतलाई इङ्गित नामै तोकेर भन्दै थिएँ। मैले छानबिन गर्दा त्यहाँबाट सुरु गर्नुपर्छ। एउटा औँला अरूतिर देखाउँदा चारवटा औँला आफूतिर पनि देखिन्छ। सुशीला आमेको पनि त पूर्व प्रधान न्यायाधीश भएको बेलाको त हिसाब हेर्नुपर्ने होला नि त, हामी मन्त्री भएको हेरिरहँदा। हुन त उहाँले भन्नुभयो मेरो स्वर्गमा भएको बाउको पनि छानबिन गर्छु। अब किन बाउलाई नाम जोड्नुभयो थाहा छैन मलाई, होइन? यस्तो सेन्सिटिभ कुरामा आफ्नो स्वर्गवासी बुवाको नाम त जोड्न नहुनु पर्ने थियो, उहाँले जोड्नुभयो होइन। मैले भनेको चाहिँ प्रधान न्यायाधीश भएको सुशीला आमेले म पनि ढुक्कसँग भ्रष्टाचार गरेका छन् भन्नुहोस् न, त्यसो गर्दा रमाइलो हुन्छ नि।
जुन तपाईँले अभिव्यक्ति दिइरहनु भएको छ पछिल्लो समय, अहिले तपाईँले भन्नुभयो कतिपयले तारिफ गर्नुभयो, खुलेर नेताहरू बोल्न सकेका थिएन, तपाईँ बाहिर आएर बोल्नुभयो, त्यसले कसैलाई ढाडस दिएको होला होइन। तर तपाईँले जुन अभिव्यक्ति दिनुभएको छ यो अभिव्यक्तिले कतै समाजलाई अलि द्वन्द्व निम्त्याउने, भड्काउने किसिमको अवस्था आउँछ कि भन्ने महसुस चाहिँ हुन्छ कि हुँदैन? यो इमान्दार प्रश्न गरेँ तपाईँलाई मैले।
द्वन्द्व केही पनि आउँदैन। हामी कुनै आतङ्कवादी समूह, आपराधिक समूह होइनौँ, हामी राजनीतिक समूह हौँ। हाम्रो उद्देश्य हिंसा होइन, हाम्रो उद्देश्य भनेको अरूमाथि बल प्रयोग गर्नु होइन। हाम्रो उद्देश्य भनेको राज्यका निकायहरूको मनोबल बढाउनु हो। अहिले पनि जगाते प्रहरी चौकी हाम्रै पहलमा, गुन्डु प्रहरी चौकी हाम्रै पहलमा बनाएर दुईवटा प्रहरी चौकी निर्माण गरेर त्यहाँ प्रहरीले हामीले राखिसक्यौँ। हाम्रै साथीहरूलाई खटाएर आर्थिक चन्दा समेत उठाएर त्यो सम्पन्न गरेर बुझाइसकेका छौँ। हाम्रो चाहना त्यो हो। प्रहरीको मनोबल कमजोर भइरहेको बेला, गाउँ असुरक्षित भएर अहिले तपाईँ फोन गर्नुभयो भने कहीँ चोरी भयो भने के भन्छ पुलिसले? अलि नेपाली अथवा अलि सन्की पुलिस रहेछ भने जेन्जीले भन्नु भनिदिन्छ, अलि नरम पुलिस रहेछ भने के भन्छ भने कोही छैन, हामीसँग त बलै छैन, हतियारै छैन भन्छ। यो अवस्थामा राज्य समाजको मनोबल बढाउनुपर्छ, उनीहरूको आवाज बढाउनुपर्छ, उनीहरूको प्रतिरोधी क्षमता बढाउनुपर्छ, ताकि आपराधिक प्रवृत्ति बोकेका चोर डाका लुटेर समाजमा छिर्न नसकुन्। हामीले समाजको मनोबल बढाउने सन्दर्भमा जे बोलिरहेका छौँ, जे सङ्गठन निर्माण गरिरहेका छौँ, त्यसले राज्यले गर्ने जस्तो काम पनि गर्दैन, कसैको निवेदन पनि लिँदैन, कसैले न्याय दिलाउनुपर्छ पनि भन्दैन, कसैले बयानमा पनि बोलाउँदैन। हिजो माओवादीले जनसरकार भनेर जे जे गर्यो त्यो गर्ने हाम्रो उद्देश्य हो। त्यसो हुँदाखेरि हाम्रो उद्देश्य भनेको सरकारका न्यायिक निकाय, सरकारका प्रशासनिक निकाय र सरकारका चाहिँ नि प्रहरी प्रशासनको मनोबल बढाउने र जनताको प्रतिरोधी क्षमता र आवाज बढाउने, त्यति उद्देश्य हो, त्योभन्दा फरक उद्देश्य होइन।
भनेको होइन, मान्छेहरू चाहिँ फेरि महेश बस्नेतहरूका अभिव्यक्तिले गर्दा, विशेष तपाईँले नै भनेका, यसले गर्दा समाजलाई द्वन्द्व निम्त्याउने या समाज भड्काउने किसिमको अभिव्यक्ति उहाँले दिनुहुन्छ, यस किसिमले तपाईँलाई प्रश्न गर्छन् मान्छेहरू, यो नबोल्दा के फरक पर्छ?
महेश बस यो त नबुझेर बोला भनेका हुन्। जस्तो यो बिचमा सरकारले समातेका धेरै व्यक्तिहरू होइन, हिजो अपराधमा संलग्न रहेका, भाटभटेनी चोर्न गएकादेखि लिएर विभिन्न राजनीतिक दलका कार्यालय फोड्न गएकादेखि लिएर सरकारी सेनादेखि अनेक फोड्न गएका मान्छेहरूलाई समातेको छ। हतियार लुटेर गएको मान्छेले लागु औषधमा झापामा समातेको छ। हतियार लुटेर गएको मान्छे जेनजी आन्दोलनको अगुवा भनौँ त धादिङमा आमा मारेको छ। भनेपछि हिजो आपराधिक धेरै शक्तिहरू चाहिँ आन्दोलनमा सहभागी छन्। यतिसम्म कि जगातेमा हतियार लुट्ने, जगाते प्रहरीमा हतियार लुट्ने मान्छे को रहेछ भन्दा जगातेको कारागारमा बसेको रिस पोख्न गएको रहेछ, दरा मार्गमा गएको त्यही रहेछ। भनेपछि सारा अपराधीहरू जेनजी आन्दोलनमा जुन घुसेर घुसपेट गरेका छन् र राज्यको मनोबल बढाएर अहिले पनि 500 भन्दा बढी हतियार बाहिर छन्, अहिले पनि प्रहरीको ड्रेस बाहिर छ। तिनीहरूलाई फिर्ता ल्याउने कुरामा अहिले पनि कैदीहरू के अरे 1200 हतियार र 500 कैदी अहिले पनि फिर्ता भएका छैनन्। उनीहरूले फिर्ता ल्याउने कुरामा प्रहरी प्रशासनको सहयोगी भएर हामी काम गर्ने हो। उल्टो हामीलाई दुःख दिने र उल्टो हामीलाई नै राज्यले चाहिँ गिरफ्तार गर्ने जुन प्रपञ्च रचिरहेछन् गृहमन्त्रीले, त्यसको विरुद्धको आवाज त बोल्न पाउनु पऱ्यो नि त, होइन?
होइन, तपाईँले लेखेको कुरालाई नै मैले भन्दै भने फेरि तपाईँले मलाई प्रतिशोध साँधिस्, सिधै खुल्याउन ल्याइस् भन्नुहुन्छ।
मैले लेखेका कुरा त भनौँ नि, त्यसमा म जिम्मेवार हुन्छु नि।
मैले त्यही कुरा चाहिँ मैले भनिरहेको छु। तपाईँले के भन्नु, कसैलाई अपराधी करार गर्ने, व्यक्तिको घर घेर्ने आह्वान गर्ने यो गजडी अपराधीलाई राज्यले तुरुन्त नियन्त्रणमा लिएर कारवाही गर्छ कि गर्दैन? हामीले कारवाही गर्ने स्थिति आयो भने यो धरतीमा रहँदैन, नत्र भोलि माइतीघर मण्डलामा गएर यसलाई तलाउनेका लागि सबै युवा साथी तयार हौँ। यसलाई कसरी
कुनै एउटा व्यक्तिले पत्रकार सम्मेलन गरेर काहीँ कतै उसले अनौपचारिक चिया खाने बोले होइन क्या, पत्रकार सम्मेलन गरेर के भन्छ भने केपी ओलीलाई घरबाट घिसार्छु, महेश बस्नेतलाई घरबाट घिसार्छु, भोलि 2 बजे माइतीघर मण्डलामा आउनुहोस् र त्यो गृहमन्त्रीले गरेन हामी गर्छौँ भनेर भन्छ भने त्यो व्यक्तिलाई हामीले के भन्ने त? घिसार्नुहोस् भन्ने कि?
अनि हामीले कारवाही गर्नु पर्यो भने यो धरतीमा रहन्छ कि रहँदैन भने कि?
प्रहरी प्रशासनले यस्ता तत्त्वहरूलाई तलाओस्, कारवाही गरोस्। प्रहरी प्रशासनले कारवाही गरेन भने यस्ता व्यक्तिहरू देश छोडेर भाग्नुपर्ने स्थितिमा आउँछ कि आउँदैन त? राज्यले प्रतिरोध गर्ने कि जनताले प्रतिरोध गर्यो भने?
भनेको मतलब यदि तपाईँहरूले कारवाही गर्नु पर्यो भने उहाँ धरतीमा नरहने अवस्था रहन्छ, यही त बुझौँ।
भाग्नु पर्दैन होला त। सारा मान्छेलाई उसले जुन ढङ्गले आक्रमण गरेको छ भाग्नु पर्दैन त ऊ।
धरती भन्नुभएको छ, भाग्ने कहाँ?
जुन ढङ्गले यद्यपि प्रहरीले समात्यो, कारवाही गर्यो, त्यो च्याप्टर क्लोज भइसक्यो। यदि प्रहरीले नसमातेको थियो भने म त त्यो दिन पोखरा थिएँ, भोलिपल्ट आउनु मेरो सेड्युल थियो, म बेलुका आएँ। महेश बस्नेत घरमा गएर घिसार्छु भने त कुन चाहिँ घिसार्नु रहेछ, म घरै बस्नु पऱ्यो नि, फेरि भाग्यो भन्ला होइन। भनेपछि त्यो ऊ निकोलस मात्रै थियो कि उसको पछाडि को को थिए? यो त राज्यले छानबिन गर्ला नि त, अहिले समातिरहेछ। र यस्तो खालको प्रवृत्ति देखाएर जनताले प्रतिरोध गर्नु पऱ्यो भने त लहर्छ नि त, लहर्दैन धरतीमा पनि त लहर्छन्। अमेरिका जाला अमेरिका लहर्ला, बेलायत जाला बेलायतमा लहर्ला, जनता त जहाँ पनि छन् नि, छैनन् र?
ठिक छ, होइन तपाईँले दिएको अभिव्यक्तिको त आफ्नो तपाईँ जिम्मेवार त हुनुहुन्छ नि होइन? तपाईँले जुन यदि हामीले कारवाही गर्नु पर्यो भने धरतीमा रहन्छ कि रहँदैनस् भन्ने अभिव्यक्तिको लिएर चाहिँ मैले तपाईँलाई प्रश्न गरेँ, त्यो भनेको त रहँदैनस् भन्ने हो नि त होइन र?
एकदम जिम्मेवार छ, एकदम जिम्मेवार छ, एकदम यसमा म जिम्मेवार छु।
त्यस्तो अभिव्यक्ति भनेको त के ठिक छ त्यो अभिव्यक्ति?
त्यसलाई हामीलाई आक्रमण गर्छु भनेर योजना बनाउने मान्छेलाई जनताले खोजेर लहट्ने दिन त आउँछ नि, आउँदैन र? राज्यले कारवाही गर्दैन भने यद्यपि यो च्याप्टर क्लोज भयो, यद्यपि यो च्याप्टर क्लोज भयो, पुलिसले समायो।
लखेट्ने दिन कहाँ भने र धरतीमा रहँदैस् भनेको छ त सिधै।
यदि पुलिसले समाएको थिएन र गुन्डोमा आएर हामीलाई घिसार्ने कसैले हिम्मत गरेको थियो भने त स्वाभाविक ढङ्गले लहट्ने स्थिति बन्थ्यो।
म अलिकति आएँ सर, जस्तो 23-24 गतेको घटनाका बारेमा तपाईँले भन्नुभयो, यो यत्रो 23 गते जुन घटना भयो नि तपाईँले नै हेर्नुभयो, यत्र 76जना मान्छे मरे, निर्दोष युवाहरू, ताकि जसको मेन एजेन्डा भनेकै भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ र त्यो भ्रष्टाचार गरेको सम्पत्तिको असमान हैसियत छ, नेपो बेबी र नेपो किड्सको विषय त्यहाँबाट आएको हो, यो अन्त्य हुनुपर्छ, सामाजिक सञ्जाल खोलिनुपर्छ भनेर त्यति एउटा चाहिँ शुद्ध पवित्र उद्देश्य लिएर आएका ती जेनजी युवाहरूमाथि गोली हान्न मार्ने काम भयो। यसको मुख्य दोषी को, जिम्मेवार को?
लट्ठी चाहिँ पवित्र हो, लट्ठी हान्ने शक्ति र लट्ठी हान्ने तागत चाहिँ पवित्र होइन, त्यो अपवित्र हो। र त्यो योजनाबद्ध हिंसाको त्यहाँ वातावरण बनाइयो, मञ्चन गरियो र माइतीघरबाट जुलुस निकाल्ने र बालेनजीको गुप्त योजनामा हिँडेका केपी खनाल लगायतका एनाउन्स गर्ने मान्छेहरू र पानीमा असु ग्यास पुस्नेदेखि के के मिसाएको कुरा आइरहेछ, सुदन गुरुङ लगायतका टिओबीका ग्रुपहरू र मोटरसाइकलबाट त्यसलाई इमोसनमा ल्याउने शक्तिहरू र स्नाइपरहरू, साफ सुटरहरू, एम्बुलेन्सबाट बन्दुक हान्नेहरू र त्यो दिन फिल्डमा खटेका प्रहरीहरू र प्रहरीमाथि एट्याक गरेका धेरै भिडियोहरू अहिले सार्वजनिक भइसकेका छन्। यी सबै कुराको छानबिन हुनुपर्छ हामीले भनेका छौँ। त्यसमा राज्य सञ्चालनका सन्दर्भमा तपाईँले घुमाइफिराई हाम्रो अध्यक्षज्यू अथवा रमेश लेखकजीले पनि भन्न खोज्नुभयो होला, उहाँहरू काहीँ कतै संलग्न हुनुहुन्छ भने कारबाहीको दायरामा आउन हामी तयार छौँ भनेर हामीले भनेकै छौँ।
मैले किन घुमाउनु पर्यो सर, सिधै त्यहीँ छ त कुरो प्रश्न।
तर यो निकै ठुलो गम्भीर षड्यन्त्र साथ भएको छ र अघिल्लो दिन 22 जना व्यक्तिको मृत्युको सन्दर्भ तपाईँले उठाएको एङ्गलबाट उठ्ला, भोलिपल्ट 54 जना जो मरेका छन्, भाटभटेनी चोर्न जाँदा मरेका छन्, कति 12-13 जनाको दश पहिचान खुलेका छन्, सायद विदेशी नै हुन् भन्ने लाग्छ, कुन देशका हुन् होइन। यी सबै बारेको छानबिन हुनुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ भन्ने हो। तर यो गरिरहँदा यति गम्भीर घटनाको यति गम्भीर खालको चाहिँ षड्यन्त्रका षड्यन्त्रकारहरूको पनि एक्सपोज हुनुपर्छ। धेरै एक्सपोज भइसकेका छन् भन्ने लाग्छ मलाई।
तर एउटा राज्य सञ्चालन गर्ने, सरकार हाँक्ने देशको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, तपाईँको पार्टीको अध्यक्ष हुनुहुन्थ्यो होइन? देशमा कस्तो परिस्थिति बन्छ, घुसपेट त हुन्छ, योभन्दा अगाडि पनि घुसपेट भएका थिए, तिन कुनेमा नि घुसपेट भयो भनेर तपाईँहरूले भन्नुभएको होइन। एउटा चाहिँ आन्दोलनमा घुसपेट हुन्छ, त्यहाँभित्र चाहिँ अरू डिजाइन हुन सक्छन्, तर राज्यभित्र नागरिकको जीवधनको सुरक्षा गर्ने काम त राज्यको हो नि त। तर त्यसमा तपाईँका पार्टीको अध्यक्ष नै सरकारको प्रमुख भएपछि मुख्य जिम्मेवार त उहाँ हो नि।
अघिल्लो दिन राति 11 बजेसम्म पनि उहाँले सुरक्षा निकायका सबै प्रमुखहरूलाई राखेर सुरक्षा व्यवस्थाको चाहिँ नि उहाँले जानकारी लिएर परिचालनमा यो सहयोग पनि गर्नुभयो। उहाँहरूको बुझाइ के थियो सुरक्षा निकायको भने त्यो दिन 10-12 हजार युवा विद्यार्थीहरू आउँछन् र उनीहरूकोले के भनेका थिए भने यो वार्मअप मात्रै हो, हामी चाहिँ दसैँ अगाडि आन्दोलन गर्दैनौँ, अहिले चाहिँ 2 दिन हामी गर्छौँ, त्यस पछाडि दसैँ पछाडि तिहार पछाडि गर्छौँ भन्ने उहाँहरूको कुरा थियो। सुरक्षा निकायले त्यही पत्यायो। शान्तिपूर्ण आन्दोलन भएको हुनाले हामी पनि केही भ्रममा पऱ्यौँ भने जसरी हिजो हामीले शान्तिपूर्ण आन्दोलन गर्दा त्यो तहको ध्वंस कहिल्यै सोचेनौँ, परिकल्पना गरेनौँ, त्यस्तै होला भन्ने सोचियो। अब मेरै घर पनि जलाउलान् भन्ने मैले कल्पना गरेको थिइनँ, आउलान् दुई चार ढुङ्गा हान्लान् भन्ने मात्रै कल्पना गरेका थिएँ। यदि त्यो तहमा क्षति गर्छन् र जलाउँछन् भन्ने थाहा भए त 200-400 मान्छे राख्न नसक्ने हैसियतका हामी थिएनौँ होइन।
होइन, तर थाहा पाउनु पर्ने सर होइन र?
र
राज्य सरकारमा बसेर मैले थाहा पाइनँ, मैले जानिनँ, मैले बुझिनँ भन्न पाउँछ?
हो पाउँदैन।
छुट्छ?
त्यही सुरक्षा निकायको त्यो गलत रिपोर्टमा उहाँहरू पर्नुभयो। त्यो भएर भोलिपल्ट त गृहमन्त्री त संसदीय समितिको बैठकमै हुनुहुन्थ्यो होइन। हाम्रो शिक्षा मन्त्री त एपिएफको चाहिँ एउटा कुन उसको उद्घाटन गर्न जाने प्रोग्राममा हुनुहुन्थ्यो। सुरक्षा निकायले जेनजी आन्दोलन यो तहमा भड्काइन्छ, यो तहमा हिंसात्मक बनाइन्छ भन्ने परिकल्पना नगर्नु एउटा कमजोरी रह्यो। त्यस पछाडि हाम्रो प्रधानमन्त्रीले नैतिकताको आधारमा दिनुभएको थियो भने राजीनामा, न त राजीनामा दिनुहुन्थेन होला नि त, नैतिकताको आधारमा नदिए दियो। र जहाँसम्म आन्दोलनमा भएको हिंसाको घटनासित सम्बन्धित भएर विगतमा कारवाही भएको छैन भन्दा हामी पञ्चायतकालमा पछि पछि आएर आन्दोलनमा जाँदा पनि त्यतिखेर लोकेन्द्रबहादुर चन्द लगायत धेरै प्रधानमन्त्रीहरू, कमल थापा लगायत धेरै मन्त्रीहरूलाई कारवाही भएको हामीले कहिले सुनेनौँ। शाहीकालमा राजा ज्ञानेन्द्रलाई पनि कहीँ कारवाही भएको हामीले सुनेनौँ, त्यतिखेरका शाहीकालका मन्त्रीहरूलाई पनि कारवाही भएको हामीले सुनेनौँ। अहिले पनि प्रधानमन्त्री, गृहमन्त्री अथवा चाहिँ नि त्यो तहको पोलिसी मेकिङमा बसेका नेताहरूलाई कारवाही हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब काहीँ कतै हाम्रो प्रधानमन्त्रीले अथवा गृहमन्त्रीले आदेश दिएको प्रुफ छ, लिखित मौखिक के के छ भन्ने त ल्याउनुहोस् भन्नुभएको छ हाम्रो प्रधानमन्त्रीले होइन।
तर मेरो प्रश्न चाहिँ कहाँ हो भन्दाखेरि एउटा सरकार हाँकिरहेको देशको चाहिँ कार्यकारी प्रमुखको जिम्मेवारी हो नि त, ताकि प्रहरीलाई कुन तरिकाले परिचालन गराउन चाहिँ आदेश दिने भन्ने कुरा राज्य संयन्त्रका सबै अङ्गहरूलाई त्यो आन्दोलनलाई भनौँ न एक ढङ्गले नियन्त्रण गर्नका लागि कसरी परिचालन गर्ने भन्ने कुरा त प्रधानमन्त्री मात्र रहन्छ रहँदैन।
प्रधानमन्त्रीको डाइरेक्ट मातहत रहँदैन, त्यो चाहिँ नि गृह मन्त्रालयले नै ह्यान्डल गर्छ। गृह मन्त्रालयले पनि अझ सम्बन्धित जिल्लाका सिडिओहरूले नै यो खालको चाहिँ नि द्वन्द्व नियन्त्रण गर्ने कुरामा भूमिका खेल्छन्। त्यसो भएन त फेरि सिडिओ दोषी, प्रहरी दोषी भन्ने कुरा हुँदैन। प्रहरीलाई लखटी लखटी मार्ने र बागमती नदीमा लखटेको आतङ्कवादी हिसाबले प्रहरीले लखटेको छ, सिंहदरबार जलाएको छ, सर्वोच्च जलाएको छ, संसद जलाएको छ, ट्विन टावर जलाउनु चाहिँ आतङ्कवादी हुने, ओसामा बिन लादेन अमेरिका खोजी खोजी मार्ने। अनि हाम्रो सर्वोच्च अदालत, हाम्रो सिंहदरबार, हाम्रो चाहिँ नि राष्ट्रपति कार्यालयदेखि सर्वोच्च अदालतसम्म जलाउनेले चाहिँ हामीले आतङ्कवादी भन्न नहुने, त्यो शब्द मैले भनेर बेटी गर्यो, यो चाहिँ म मान्दिनँ, त्यसलाई क्रान्तिकारी म मान्नै सक्दिनँ। र जसरी
तपाईँले त समग्र जेनजीलाई नै आतङ्कवादी भन्नुभएको छ होइन?
जेनजीका नाउँमा लुटेरा, हत्यारा, आगजनी गर्ने र जुन खालको सिंहदरबार लगायतका राष्ट्रिय सम्पत्तिहरू जलाउने तिनीहरू आतङ्कवादी हुन् भनेको हो। यो म सधैँ भन्ने छु, यो कुरा भने बाबत मलाई कुनै गिलिङ छैन।
भनेको तपाईँले समग्र जेनजीलाई आतङ्कवादी भन्नुभएको कि जसले सिंहदरबार जलायो?
समग्र जेनजी त मेरै घरमा छोराछोरी जेनजी छन्, मैले भनेको छु नि त्यो बेला। खान नदी मेरो घरमा छोराछोरी मैले भात खान पाउँदैन। जेनजी भने त एउटा उमेर समूह हो नि, त्यो उमेर समूहलाई उचालेर अपराधिक काममा जो जसले लगाएर अपराधीहरू घुसपेट भए ती आतङ्कवादी हुन्।
तर 24 गते भएको त्यो जस्तो विध्वंस भयो सिंहदरबार लगायतका राज्यका संयन्त्र, तपाईँकै घर जसले जसले व्यक्तिगत संरचना जलायो उनीहरूमाथि कारवाही हुनुपर्छ, यसमा त कसैको प्रश्न छैन।
यसलाई गलत ढङ्गले व्याख्या कसैले गर्छ भने
तर मलाई लागेको हजुर
कारवाही भइरहेको छैन, कारवाही भइरहेको छैन।
भने कारवाही हुनुपर्छ जसले
तपाईँले अर्को नेगेटिभ प्रश्न गर्नको लागि यसलाई ब्याकग्राउन्ड मिठो भन्नुहुन्छ, म मान्छु होइन।
होइन। मिठो किन तपाईँलाई यो सत्य कुरा गर्दैछु त मैले,
कारवाही गर्नको लागि के पहल गर्नुभयो तपाईँले?
अनि मैले पहल गर्ने होइन, राज्य छ त सरकार छ त भनेको
ल कुनै तपाईँले यहाँ कुनै गृहमन्त्री डाकेर तपाईँले क्वेसन सोध्नुभयो त? प्रहरीका कुनै निकाय डाकेर सोध्नुभयो त?
होइन।
मेट्रो वानको प्रमुख अहिले हुनु, ल अब उहाँले गर्दैछ तपाईँ विश्वस्त हुनुहुन्छ के त?
उहाँहरू काम गर्दै हुनुहुन्छ, अहिले चाहिँ छानबिन आयोग बनेको छ, काम गर्न त दिउँ त दिउँ न, छैन खुल्ला दिउँ, खुल्ला दिउँ न,
तपाईँहरू चाहिँ यति धेरै विश्वस्त हुनुहुन्छ कि उहाँले गर्नुहुन्छ? कति दिन पछाडि होस् त्यसको हदम्याद कहिले हो त?
ठिक छ। गर्ने नगर के विश्वास नगरौँ अब
2 महिना भएन? हदम्याद कहिलेसम्म हुन्छ?
3 महिनाको त छ त छानबिन समितिको हो,
2 महिना भएन अहिले। अनि भक्तपुरमा समातेको 14 जना किन गिरफ्तार? तपाईँसँग सूचना चाहिँ छोडिदियो। काठमाडौँ समातेको व्यक्तिहरूले किन छोडिदियो?
छोडियो
किन छोडिदिएन? अहिले नेपो बेबी भनेर जो हिजो चाहिँ साइबरमा भएका सबै डकुमेन्टहरू जगदीश खरेलको आदेशमा हट्यो, यो कुरो तपाईँको सूचना छ?
लट्यो।
हटाइयो। नेपो बेबी खोज्नु त अहिले सोसियल मिडियामा काहीँ नेपो बेबीको नाममा आतङ्क फिजनहरूको नाम तपाईँ देख्नुहुन्छ कुनै कन्टेन्ट?
होइन, मलाई तपाईँले पुरा प्रश्न गरिदिनु भएन, मैले प्रश्न पुरा गर्न खोजिरहेको छु।
अर्को कुरा भन्नुहोस्, अर्को कुरा फेरि म तपाईँलाई अर्को पनि म बताइदिन्छु। अहिले उनीहरू के गर्न खोज्दैछन् भन्दा जुन सरकारी सम्पत्ति, निजी उद्योगहरू र हाम्रा घरहरू जलाएका ती सबै भिडियो कन्टेन्टहरू मेटाउनको लागि जगदीश खरेलहरू सिरियसली मिटिङ बसिरहनु भएको छ। यो कुरामा हाम्रो ध्यान गएको छैन।
यो चाहिँ मलाई सूचना छैन, तपाईँले सूचना तपाईँलाई छ भन्नुभयो यसमा मेरो।
त्यो 100% छ। मेटा लगायतका निकायमा उहाँहरू बसिरहनु भएको छ, उनीहरूले मानिरहेको छैन। युट्युब लगायतका जे जे सोसियल मिडिया नेटवर्कमा उहाँहरू पहिला जसी जसी अपलोड गरे ती साथीहरूले त्यो सबै हटाउनु प्रयत्न भएको छ। यसको मतलब के हो भन्दाखेरि यो घटनामा भएका आपराधिक गतिविधि सबै प्रमाण नष्ट गर्नको लागि चाहिँ सरकार लागेको छ,
अनि तपाईँले त 6000 भन्दा बढी प्रमाण त तपाईँहरूले कलेक्सन गरिराख्नु भएको छ होइन र?
राखेको छ। हामीले भिडियो
त्यो त राज्यलाई भोलि छानबिन गर्नका लागि त प्रमाण हुन्छ नि,
हामीसँग सबै छ। अहिलेको राज्यले गर्छ गर्दैन मलाई थाहा छैन। मलाई जहाँसम्म लाग्छ संसद पुनर्स्थापना हुन्छ। तपाईँले भूमिकामा एक कुरा गर्नुभएको थियो, क्वेसनमा तपाईँ आउनै भएन, सायद सकिन लागिसक्यो।
होइन? क्वेसन गर्न लागेको हुनाले तपाईँले म क्वेसन मलाई पुरा गरिदिनुहोस् त, मैले भनेको यही त हो।
हो सुन न, संसद पुनर्स्थापना हुन्छ, त्यसपछि सर्वदलीय सरकार बन्ला, त्यस पछाडि अहिले ओम प्रकाशजीले जे जे प्रमाण नष्ट र जे जे धन्दा चलाउनु भएको छ त्यो समेत कारवाहीको विषय हुन्छ नि, त्यो त स्पष्ट छ नि।
होइन, अलिकति अगाडि जाउँ न थोरै। तर मैले भनेको त यही त हो, 24 गते भएको त्यो विध्वंसकारी जसले विध्वंस मचायो उनीहरूलाई नै कारवाही हुनुपर्छ र 23 गते ती अबोध विद्यार्थीहरूलाई गोली ठोकेर मार्ने आदेश दिने र त्यो नरसंहार मचाउनेहरूलाई नै कारवाही हुनुपर्छ। यसमा तपाईँ सहमत हुनुहुन्छ होइन त?
कारवाही हुनुपर्छ। अहिलेको आइजी साहबै 24 गते मेट्रो 1 को जिम्मा लिएर आउनु भएको थियो होइन। एक डिआई साहबले अहिले आयोगले बोलायो भनेर यहाँ एकजना प्रहरीले भन्दै थियो मलाई होइन। सायद आयोगले पनि बोलाइरह होला। यद्यपि आयोगप्रति हाम्रो प्रश्न के छ भने मेरो छिमेकी मेरो नातेदारै हुनुहुन्छ गौरीबहादुर कार्की, उहाँले जेनजी आन्दोलनको क्रममा हाम्रो अध्यक्षज्यू, काङ्ग्रेसको सभापतिज्यू प्रचण्ड लगायतले दिएका अभिव्यक्तिहरू यो सबै हेर्दा उहाँको चाहिँ हामीप्रति यति धेरै घृणा छ र यति धेरै बनी बनाउ धारणा छ, त्यही भएर यो आयोगले निष्पक्ष रिपोर्ट देला, निष्पक्ष काम गर्ला भन्ने चाहिँ मलाई लाग्दैन। यद्यपि अब हेरौँ, उहाँले गरेका कुरा के के छ हामी हेरेर त्यसको जवाब दिन्छौँ।
तर आशा त गर्नु पर्यो नि। तर यसमा चाहिँ सिधा जेनजी युवाहरूले नै भनेको म विशेष गरी प्रधानमन्त्री केपी शर्मा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक नै हो मुख्य दोषी, उहाँहरूलाई किन पक्राउ नगरेको, उहाँहरूलाई पक्राउ गरेर पहिला कारवाही सुरुवात गरिहाल्नुपर्छ भनेर चाहिँ दबाब पनि दिइरहेका छन् सरकारलाई र उहाँहरूको यो दबाब त सुरुदेखि नै आइरहेको छ।
केही दबाब दिएको छैन। बालेन र त्यो के गुरुङ रे सुदन गुरुङ भन्ने दुईजनासित जोडेका के के जेनजी बाहेक अधिकांश जेनजी हामी बसिसकेका छौँ। हाम्रो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री पनि बसिसक्नु भएको छ। संसद पुनर्स्थापनाको कुरा, दलको अस्तित्व स्वीकार गर्ने कुरा, सर्वदलीय सरकारको कुरा, त्यसमा जेनजीको प्रतित्वको कुरा, संविधान पर्याउँदा संविधान संशोधन गरेर उनीहरूका मागलाई सम्बोधन गर्ने कुरा लगायतका विषयवस्तुमा हामी एक खालको सहमत भइसकेका छौँ। गृहमन्त्रीज्यूले कहिले केपी ओली, महेश बस्नेत, रमेश लेखकलाई कारवाही गरेर तपाईँहरूले बल प्रयोग गर्नुहोस् के गर्नुहोस् भने हाम्रो अगाडि एसएमएस गर्नुहुन्छ, वार्ताको क्रममा साथीभाइले एसएमएस देखाउनुहुन्छ। कहिले गृहमन्त्रीज्यू चाहिँ यो बालेन र चाहिँ नि यो सुदन गुरुङ मेरो एन्टीमा गए, तिनको विरुद्ध पनि तिमीहरूले केही गर भनेर पठाउनुहुन्छ। भनेपछि अहिलेको गृहमन्त्री चाहिँ कुनै जिम्मेवार, कुनै चाहिँ एउटा परिपक्व मान्छे हुनुहुन्न। उहाँ चाहिँ त्यही जेनजीहरूलाई खेलाएर, जेनजीहरूलाई उचालेर आफ्नो बल बढाएर जान खोज्नुभएको छ। त्यसो भएको हुनाले जेनजीका यी मागहरू हुँदै भएनन्। जेनजीका मागहरू चाहिँ नि हामीले व्यवस्था परिवर्तन गर्नु खोजेका होइन, अवस्था परिवर्तन गर्नु खोजेका हौँ, हामीले भ्रष्टाचार रोक्न खोजेका हौँ, हामीले सुशासन दिन खोजेका हौँ, हामीले सोसियल मिडियामा पहुँच खोजेका हौँ र त्यस पछाडि हाम्रो केही मागहरू थपिएका छन्। हाम्रो 2 महिनाको अध्ययनले हामी अझ धेरै परिपक्व भएको छौँ, अझ राजनीतिक ज्ञान भएको छ, त्यसलाई सम्बोधन गर्नुपर्छ। हाम्रो प्रतिनिधित्व चाहिन्छ। सुशीला आमालाई बनाएर बेठी गऱ्यौँ, बालनको स्ट्याटससँग हामीले सेनाबाहीसँग वार्ता गऱ्यौँ त्यो बेठी गऱ्यौँ, संसद विघटन गऱ्यौँ त्यो बेठी गऱ्यौँ, दललाई अस्वीकार गऱ्यौँ त्यो बेठी गऱ्यौँ भन्ने ठाउँमा 90% 45वटा जेनजी छन्, 45वटा मैले थाहा पाएको छ,
अहिले त फेरि पार्टी नै पिछेका जेनजी छन् नि, होइन? त्यही त, एमालेको आफ्नै जेनजी, माओवादीको आफ्नै जेनजी, कङ्ग्रेसको आफ्नै जेनजी, तपाईँहरूलाई चाहिँ सूचना दिएको यो भनेको कसले त?
45 मध्येमा 42वटा जति जेनजी हामी कहाँ आइसकेका छन्। त्यही मैले भने बालेन र सुदनजीसँग जस्तो कुलमान घिसिङै भ्रष्टाचारीहरू कारवाही गर्नुपर्छ भने त हिजो एउटा जेनजी समूहले गएर दियो त ज्ञापन पत्र होइन। त्यसो हुँदाखेरि जेनजीको नाउँमा वर्तमान सरकारले जुन निरङ्कुशता लाद्न खोज्दैछ, दलको अस्तित्व अस्वीकार गर्न खोज्दैछ, विधिको शासन अस्वीकार गर्न खोज्दैछ, त्यो कुरा चाहिँ हामी स्वीकार्दैनौँ।
तर एउटा कुरा चाहिँ जेनजीले भ्रष्टाचारको सवाललाई लिएर आन्दोलन गर्नुपर्ने अवस्था आयो नि, होइन त? आयो नि, यो त जेनजीकै होइन, होइन, जेनजीको एजेन्डा हो कि होइन?
थाहा छैन अब त्यो के हो, अब त्यो किन आयो, त्यो किन आयो मलाई थाहा छैन।
होइन सर, महेश सर, तपाईँ यसलाई स्वीकार गर्नुहुन्छ कि प्रश्न भन्नुहोस् न, मेरो सिधा प्रश्न छ।
उहाँहरूले सुन्नु न, प्रतिनिधि सभाको सदस्य बाहेकको सरकार बन्ने छ, डिस्कर्डबाट उहाँले छान्नु भएको छ। पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीश भएको मान्छे प्रधानमन्त्री हुन पाउनु भएको छैन।
होइन होइन, मैले भनेको त तपाईँले, मेरो प्रश्न तपाईँले अलिक बुझ्नु भएन।
सुन्नु न, त्यो भ्रष्टाचारीलाई कारवाही गर्न त गरे पनि त किन आन्दोलन गर्नु पर्यो?
मैले यस्तो प्रश्न गर्न खोजेँ क्या, होइन, मैले भनेको चाहिँ भ्रष्टाचारलाई अहिले कारवाही गर्ने भन्दा पनि हिजो 23 गते, भदौको 23 गते जेनजीहरूले आन्दोलन गर्नुभयो, त्यो आन्दोलनको एउटा एजेन्डा भनेको देशमा करप्सन छ भनेर करप्सनका विरुद्धमा हो नि।
त्यो सरकारले गरे पनि त किन नगरे त कारवाही? नै
त्यही त, त्यो करप्सन छ भन्दाखेरि मैले सोध्न खोजेको कहाँ भने तपाईँको पार्टीको नेतृत्वको सरकार थियो, तपाईँहरू चाहिँ सुशासन विकास समृद्धिका चाहिँ तपाईँहरूका एजेन्डा थिए, तर देशमा करप्सन हुँदाखेरि किन तपाईँ नियन्त्रण गर्न सक्नु भएन?
करप्सनमा हामीले गरेनौँ त, किन गरेनौँ त हामीले करप्सनका विरोधीलाई?
के गर्नुभयो?
कृष्णबहादुर महरा कहाँ छन्, उनका छोरा कहाँ छन्? विगतमा चाहिँ नि धेरै नेताका छोराछोरी कहाँ छन् होइन? विगतमा ठुल्ठुला सुडान घोटाला प्रकरणदेखि लिएर अनेक प्रकरणहरूमा कारवाही भएको छैन।
आफ्नालाई जोगाउनु भयो तपाईँहरूले भन्ने छ सरकारमा बसेर,
को जोग्यो? को जोग्यो? 2 महिनासम्म कारवाही गऱ्यो भने त को जोग्यो त? 2 महिना भयो कारवाही गऱ्यो भने त को जोग्या छ त?
होइन? जब तपाईँहरूका फाइल खोलिए तपाईँहरू त्यसलाई चाहिँ बन्द गर्नुहुन्छ, अर्कालाई प्रतिशोध साध्नु भनेर त
पशुपति जलहरी सुन्नु न, ए बाबा, यस्ता कथा स्टोरी नजोड्नु न, नाटक कथा कुरा नगर्नु न।
कथा होइन नि, रियल घटनाक्रम भनिदिइहाल्छु त म तपाईँलाई।
पशुपतिको जलहरी भन्नुभयो, रियलिस्टिक कुरा गर्नु ल। जलहरी भन्यो, जलहरीमा पित्तल जला भन्यो नि त राजन दाहालहरूले माओवादी सरकार भएन, चेक गरे होइन त, फेला पऱ्यो त। गिरिबन्धु भनेको छ, ल छानबिन गऱ्यो भने त गिरिबन्धु भने के हो?
अनि छानबिन गर्ने हो भने त गिरिबन्धु गरे भयो, भुटानी शरणार्थी गरे भयो, बालुवाटारको कुरा गरे भयो, वाइट बडी गरे भयो, सबै गरे भयो त।
गिरिबन्धु भने के त? त्यो गिरिबन्धु भने के तपाईँले के बुझ्नु भएको छ भन्नु त? गिरिबन्धु अब समय तपाईँसँग छैन, गिरिबन्धु भने के भन्नु त?
तपाईँ भन्नु न, तपाईँलाई प्रश्न दिइरहेको छु नि।
पञ्चायतकालमा जुन जमिनको हदबन्दी तोकियो, राजाका मान्छेहरू ज्ञानेन्द्र र वीरेन्द्र सेन्ट जेभियर्स दार्जिलिङमा पढ्न जाँदाखेरि उनीहरू होटल थिएन, गिरीहरूको घरमा बस्थे, ती सामन्तहरू थिए र उनीहरूले आफ्नो हदभन्दा बढीको जमिन उद्योगको नाममा राख्ने भनेर टी स्टेट खोले। त्यो जमिन स्वीकृत नलिकन किनबेच हुन्थ्यो, स्वीकृत नलिकन के के हुन्थ्यो र सरकारले त्यो मात्र होइन समग्र यो परिवेशलाई ध्यान दिएर केपी ओलीको पालामा एउटा कानुन ड्राफ्ट गर्यो, त्यो संसदले सबै मिलेर पास गर्यो, सर्वोच्चमा त्यसको विरुद्ध मुद्दा गयो, सर्वोच्चले कानुन लागू नगर्नु भन्यो। यो मैले नजन्माएको छोरो हो गिरिबन्धु, ल गिरिबन्धुमा कारवाही गर त कसलाई कारवाही गर्छ?
होइन
यस्ता हावा कुरा गरेर चाहिँ नि मान्छेको बदनाम गरेर हुन्छ?
होइन, छानबिन त गर्न पायो नि, छानबिन त गर्नु पऱ्यो नि, तपाईँहरूले नै गरे हुन्थ्यो नि त, तपाईँहरूले नै त छानबिन गरे हुन्थ्यो सरकारमा हुँदाखेरि।
ल गर नि त, नगर भन्यो भने क्या? अनि के छानबिन गर्ने भने क्या? कानुन बनाएको छ।
होइन, आरोप खेपेर किन बस्ने सर? आरोप खेपेर बस्ने कि छानबिन गरेर क्लियर भएर बस्ने?
अरे आरोप त तपाईँ यस्तो हच्चा भएर क्वेसन सोध्नुहुन्छ, कुनै तथ्य नै नभइकन कसरी आरोप हुन्छ?
होइन, अचुवा होइन, कसैलाई आरोप लाग्यो भने, महेश बस्नेतमाथि आरोप लाग्यो भने छानबिन हुनुपर्छ, दोषी हो भने कारबाही, नत्र भने फाइनल हुनुपर्छ।
के आरोप?
सधैँ भारी बोकेर कति हिँड्ने?
अनि कसरी छानबिन, कसरी छानबिन? मैले तपाईँलाई केही आरोप लगाइदिएँ, छानबिन भइहाल्नु पऱ्यो त, हच्चा भरको आरोप।
होइन, यदि त्यो तथ्यगत रूपमा आयो भने तपाईँले भन्नुभयो त, अहिले तपाईँले भन्दै गरेको कुरामा अनुसन्धान गरे भयो त,
तथ्य के छ त भने क्या? त्यो तथ्य हो त। विगतमा गिरिबन्धु मात्र होइन, विगतमा हरेक चिजहरू अनौपचारिक ढङ्गले त्यहाँ चलखेल भएको सन्दर्भमा कानुन बनाएर सो बराबरको जमिन, सो बराबरको आर्थिक हेरेर सेन्टरमा रहेका उद्योगहरूलाई अलिक पछाडि सार्न सकिन्छ, सोको मूल्याङ्कन आधारमा लगायतका प्रावधानहरू कानुनमा थिए। त्यो कानुन कार्यान्वयन नगर्नु भनेर सर्वोच्चले आदेश गर्यो, त्यो कार्यान्वयन नै भएको छैन। पारिजातको मैले नजन्मा छोरा, अब त्यहाँ तपाईँ के छानबिन गर्नुहुन्छ? अनि गर भनेको छ त्यो सरकारलाई।
ठिक छ। अब यो सरकारले दिउँ, अब अर्को यो सरकारले अब
ल भन्नु अरू अब के हो? एमाले लाग्यो के? ल अब यति काण्ड भनिदिउँ म, के हो यति काण्ड भने?
भन्नुहोस्। होइन, मैले काण्डमा जान चाहिनँ सर, मैले अलिक प्रश्न छन्।
गोकर्ण, म भन्दैछु सुन्नु न, एमाले त स्पष्ट गर्नु पर्यो।
ल
गोकर्ण रिसोर्ट लामो समयदेखि यति होल्डिङ्स कम्पनीले भाडामा लिएको थियो। त्यतिखेर उसले भाडामा लिँदा वरिपरि गोकर्णमा रोपनीको 2 लाख जग्गा पाइन्थ्यो, अहिले रोपनी के अरे आनाको 40 लाख जग्गा पुगिसक्यो। अहिले त्यसको रिन्यू गर्ने सन्दर्भमा योगेश भट्टराईले रिन्यू गरिदिए, एमाले लागे आरोप त यो पुष्टि गरे पनि त होइन।
ठिक छ, यो चाहिँ सम्बन्धित निकायले यसको अनुसन्धान गरौँ, यही हो।
अनि दर हिजो अस्ति सुन्नु न, हिजो अस्ति ल तपाईँ कुरा नगर्ने अनि आरोप मात्र आएर भयो त।
त्यसका बारेमा म के कसो भनेर म फैसला गर्ने पक्ष पनि छैन। होइन, आरोप त लाग्यो,
हिजो अस्ति आएको कुरा सुन्नु न, नेपाल के अरे नेपाल ट्रस्टको जमिनको कुरा आयो नि, नेपाल ट्रस्टको जमिन होइन 30 वर्षको लागि मैले बुझेअनुसार 1 अर्ब कति 47 करोड कतिमा लिजमा दिएको छ त्यतिखेर नेपाल ट्रस्टले। त्यो लिजमा दिने दौरानमा त्यो कति 9 आनाकै कति जग्गालाई राम्रै मूल्याङ्कन महिना त्यो अब 30 वर्षको 1 अर्ब 47 करोड भएपछि तपाईँ त्यसलाई ब्रेकडाउन गर्नुहोस् आइहाल्छ। त्यो दरबार मार्गमा चलन चल्तीको मूल्यभन्दा राम्रै मूल्य तिरेर त्यो सम्बन्धित साथीहरूले भाडामा लिनुभएको छ। अब छानबिन गर्दैछ, गरे भइहाल्यो त, त्यसमा कोही दोषी देखे कारवाही गरे भइहाल्यो होइन।
ठिक छ। यो सवालको मैले एउटा अन्तिम प्रश्न गरेँ। मैले भनेको के हो भने यो परिस्थिति आज जे नेपालमा भयो होइन, आज चाहिँ 30 खर्बभन्दा बढी राज्यको या चाहिँ टोटलमा नष्ट भएको छ सम्पत्ति होइन, त्यो हिसाबले यत्रो नरसंहार भयो, त्यो हिसाबले यो चाहिँ यो स्थिति सिर्जना गर्नमा त राज्य सत्तामा पटक पटक बस्ने काङ्ग्रेस, एमाले, माओवादी जिम्मेवार छन् नि।
हो क्षति भयो। हो हामीले बनाएको चाहिँ भत्काए, त्यो भत्काउनु चाहिँ जिम्मेवार छ नि।
भत्काउने परिस्थिति सिर्जना गर्नमा मुख्य भूमिका खेल्ने को त भनेको?
सिंहदरबार त रेक्टो फिटिङ, सिंहदरबार सुन्नु, सिंहदरबार बनाउँदाखेरि अर्जुन कार्की भौतिक मन्त्री हुन्थ्यो सहरी विकास मन्त्रालयको।
महेश सर, आज जेनजीले माग गरेको भनेको होइन, म प्रश्न गर्छु होइन,
भौतिक मन्त्रालयमा सुन्नु मेरो कुरा सुन्नु न, भौतिक मन्त्रालयमा जान नचाहँदा मैले उहाँलाई के भने भने सिंहदरबार रेक्टो फिटिङ गरेर बनाउनुहोस् अर्जुन सर, यो डिस्ट्रोय गर्नु खोज्दैछ रोक्नुहोस्। सिंहदरबार भूकम्प पछाडि केपी ओलीले बनाउनु भयो, धरारा बनाउनु भयो, रानी पोखरी बनाउनु भयो, आज सिंहदरबार जलाउने जिम्मा चाहिँ केपी ओलीले लिनुपर्ने।
आज जेनजी युवाहरूले माग गरेको त रोजगारी पाउनु पर्यो, करप्सन हट्नु पर्यो भन्ने उहाँहरूको माग थियो।
सिंहदरबार जलाउन जेनजी युवालाई उचालेर उनीहरूको छातीमा बम फिट गरेर गर्ने विदेशीहरू, बालेनहरू, सुदनहरू, त्यसका दलालहरूले पो कारवाही गर्नुपर्छ।
सामाजिक सञ्जाल
अनि सरकारलाई हामीलाई चाहिँ कारवाही गर्ने उल्टो।
होइन, मैले भनेको त यो स्थिति कसरी सिर्जना भयो ताकि देशमा विकास भएको भए, समृद्धि भएको भए, नागरिक सन्तुष्ट भएको भए, विद्रोहमा किन उत्रिन्छ मान्छे भनेको?
गलत सूचना दिएर असन्तुष्टि त गलत सूचना दिएछ, मान्छेको बारेमा भ्रम सिर्जना गरेको छ, मान्छेलाई दारा नङ्ग्रा हालिदिएछ, घृणा उत्पन्न गरिदिएछ, हिंसा भड्काएको छ, किन छैन?
कहाँ त्यस्तो सर? युवाहरू विदेश, तपाईँको दैनिक चाहिँ 2500 युवा विदेश गइरहेका छन्।
कुन चाहिँ देशको चाहिँ
आज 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 5-7वटा लास चाहिँ दैनिक आइरहेको छ, मान्छेहरू निराश छन्, भ्रष्टाचार व्याप्त छ, अनि ठिक थियो त?
अमेरिकाको के पहिला कुरा सुन्नु न, यो जेनरल कुरा नगर्न। अमेरिकाको क्यालिफोर्नियामा अस्ति 75 लाख मान्छे डोनाल्ड ट्रम्पको विरुद्ध उत्रे नि, ती अधिकांश इन्डियन मूलका थिए। किन इन्डियाका मान्छे अमेरिका गयो त? पाकिस्तानमा अहिले पनि पाकिस्तानका 3% मान्छे चाहिँ दक्षिण अफ्रिकामा छन् र दक्षिण अफ्रिकाको सदनभित्र 3% पाकिस्तानीहरूको प्रतित्व छ। पाकिस्तानी किन त्यहाँ दक्षिण अफ्रिकाको त? मलेसियामा अहिले पनि साउथ इन्डियन र चाइनिज मूलका मान्छे कति छन्? मलेसियाको झन्डै 1/3 जनसङ्ख्या साउथ इन्डियन छ, 1/3 जनसङ्ख्या चाहिँ नि चाइनिज मूलका मान्छे छन् र 1/3 मात्रै मलेहरू छन्। कतारमा 4 लाख नेपाली छन्, सिङ्गो कतारी ओरिजिनल कतारीको जनसङ्ख्या त 1.5 लाख पनि छैन। त्यहाँ चाहिँ जापानमा हरेक देशमा माइग्रेसन भनेको आज संसारको चलन हो, बाध्यताले जाने एउटा स्थिति छ, रहरले जाने अर्को स्थिति छ। तपाईँ हामीले रोकेर रोक्न सक्छौँ?
मैले भनेको चाहिँ यदि सरकारमा रहेको तपाईँको पार्टी, तपाईँको पार्टीका अध्यक्षले नेतृत्व गरेको सरकार यसले राम्रो काम गरिदिएको भए सत्तामा हुँदैखेरि तपाईँको चाहिँ सरकार छोडेर राजीनामा दिएर भाग्नुपर्ने अवस्था किन आउँथ्यो?
किन राम्रो काम गरेको छैन? किन राम्रो काम गरेको छैन? किन राम्रो काम गरेको छैन? किन गरेको छैन? 25वटा भन्दा बढी उत्तर दक्षिण राजमार्ग बनाएको छ, ल्यान्डलक कन्ट्रीलाई ल्यान्ड लिङ्क कन्ट्री बनाएको छ, सुरुङ मार्गको सुरुवात भएको छ, रेल मार्ग बनाउँदैछौँ, लुम्बिनी पोखरा एयरपोर्ट बनाएको छ। नेपालका सबै एयरपोर्टहरू अहिले नाइट भिजन क्यापेसिटीसहित उठ्छ। तपाईँ पोखरा जानु 7 बजी फर्केर आउन सक्नुहुन्छ, भद्रपुरबाट 8 बजी आउन सक्नुहुन्छ, विराटनगरबाट 9 बजी आउन सक्नुहुन्छ। हाम्रो मदन भण्डारी राजमार्ग, पुष्पलाल राजमार्ग, के अरे मधेसको चाहिँ हुलाकी राजमार्ग बनेको छ। के बनाएको छैन?
भनेको त्यसो भए जेनजी विद्रोह के तपाईँ गलत सूचना दिएर कसैले चाहिँ उचालेको भरमा भएको भन्नुहुन्छ?
अनि भत्केका 7 लाख घरहरू हामीले बनायौँ। 100%, 100%। 10 वर्ष
देशमा सब ठिकठाक थियो,
अगाडि चप्पल लाउन नसक्ने हैसियत थियो हाम्रो। आज हाम्रो गाउँघरतिरको स्थिति हेर्नुहोस्, हाम्रा घरहरू हेर्नुहोस्, कसले बनायो त?
एमाले बनाएको हो त चप्पल लाउने हैसियत।
राज्यको स्रोत साधन एमाले सरकारमा हुँदा 7.1% दरले हाम्रो आर्थिक वृद्धि दर थियो। दक्षिण एसियामा तीव्र रूपमा आर्थिक वृद्धि दर गरेको मुलुक नेपाल थियो।
अहिले कति छ? अहिले कति छ भन्नुहोस् त?
अहिले 3 पोइन्ट समथिङ होला।
अनि कसरी यो अवस्थामा आयो?
कसरी आयो त? 5 दलीय गठबन्धन बन्यो, एमालेको पार्टी फोरियो, एमालेको विरुद्ध घृणा सिर्जना गरियो, नाकाबन्दी लगाउन लगाइयो, इनफ is enough चलाउन लगाइयो, होइन?
होइन, तपाईँहरूको चाहिँ नेकपाको सरकार थियो, तपाईँहरूले सरकार टिकाउन सक्नु भएन, अनि त्यही नेकपाको बहुमतको सरकार पनि बर्बाद भयो।
हो, जनता भ्रममा परे, जनतालाई भ्रममा पारियो, होइन?
होइन, यसो नि नेतृत्वमा त केपी शर्मा ओली र प्रचण्ड नै हुनुहुन्थ्यो नि, सबै जिम्मेवारी महेश बस्नेतले लिने होइन होला नि त।
हामी र अरूको बिचको भिन्नता छुट्याउन सकेन, पार्टी फुटाए, 22वटा सांसदलाई विद्रोह गर्न लगाए, केपी ओली महेश बस्नेतहरूलाई यहाँ कार्य कारवाही गराए।
सबै जिम्मेवारी होइन, मैले भनेको यो सर केपी ओलीले गरेको गल्ती, सबै नेताले गरेको गल्ती महेश बस्नेतले बोकेर हिँड्नुहुन्छ त?
अनि हामीले
हिँड्नुहुन्न नि त।
गल्ती के छ त भनेको कारवाही गरे, जसले गल्ती गरेर चाहिँ कारवाही गरेको नि त, हच्चा बनाएर गल्ती भनेर भएन नि।
जसले गरेको उसले बोक्ने हो नि त व्यक्तिगत ढङ्गले। होइन, मान्छेले भन्छ नेकपाको सरकार थियो, यत्रो शक्तिशाली सरकार थियो, नटिकाउने जनतालाई चाहिँ एउटा चाहिँ जुन एउटा नेकपाको सरकारको हाउगुजीमा लगेर।
हामीले काम गरिरहेको थिएनौँ त। हिजोको आर्थिक वृद्धि दर तीव्र बढिरहेको थियो, विकासहरू काम भइरहेको थियो। हिजो चाहिँ नि निर्माण व्यवसायीलाई भुक्तानी दिन बाँकी झन्डै 2 खर्ब रकममध्ये 70% भुक्तानी हामीले दिइसकेका थियौँ। विकास फेरि सुधार भइसकेको थियो।
अनि सर कङ्ग्रेस र एमालेको सरकार भनेको अन्तिम विकल्पको सरकार थियो, ताकि दुईटा पार्टी, दुईटा विपरीत धारको पार्टी, दुईटा शक्तिशाली पार्टी बनेको सरकार थियो। त्यो सरकारले लगभग एक वर्ष बढी नै सरकारको नेतृत्व गर्नुभयो केपी शर्मा ओलीले।
13 महिना
अनि त्यो बेला चाहिँ यी सबै फाइल जति छन् यी नै सबै फाइल किन नखोले त्यसो भएदेखि?
त्यो सरकार धेरै स्ट्रङ सरकार थियो, त्यही भएर यो तहको आक्रमणको योजना बनाइयो। यो तहको आक्रमण योजना बनाइएको छ भन्ने कुरा सूचना नपाउनु गल्ती थियो।
होइन, यत्रो स्ट्रङ सरकारले त यस्ता त आउन दिनै हुँदैन थियो भन्न खोजेँ मैले चाहिँ। क्या तपाईँहरूले यसरी काम गर्नु पर्थ्यो कि यस्ता नागरिकको असन्तुष्ट होइन विकास
अनि के चाहिँ भ्रष्टाचार के नागरिकले असन्तोष गरेर के चाहिँ प्रगति भयो त भनेको 2 महिनामा कहीँ देखियो त? अब ल नेताहरू भ्रष्टाचारमा संलग्न छन्, त्यो को छ त?
होइन, यो त चुनाव गराउनका लागि बनेको सरकार हो नि सर यो।
खोइ कुन चाहिँ नेताले कारवाही गर्यो त अहिलेसम्म? कसले देखायो?
तपाईँहरू धम्की दिनुहुन्छ अनि
ल भ्रष्टाचारमा पुष्टि गर्नु पऱ्यो नि, त्यसै थुन्न पाइन्छ त मान्छेलाई?
हेर भनेर कमर उठाउनुहुन्छ अनि हेर
त्यसै थुन्न पाइन्छ त? महेश बस्नेत थुन्ने भनेर 2 वर्ष अगाडि कहाँको एउटा साइबर कसले हाले उजुरी लगेर चाहिँ काठमाडौँ अदालतमा लग्यो, काठमाडौँ अदालतले यो आधार थुन्न मिल्दैन भनेर पुष्ट पठाइदियो। त्यसै हच्चा थुन्न पाइन्छ त?
यस सरकारलाई तपाईँहरूले
राज्य बुझेको छैन, संयन्त्र बुझेको छैन, न्यायिक प्रणाली बुझेको छैन, वकालत गरे भएर 2-4 दिन चाहिँ यसो 2-4 शब्द बोले भएर बालन सल्लाहकार भएर गृहमन्त्री भएर देश चलाउन सकिन्छ त?
यो संसद पुनर्स्थापना हुनुपर्छ भन्नुभएको छ होइन, किन संसद पुनर्स्थापना हुनुपर्छ?
पहिलो कुरा संसद विघटन गर्ने प्रक्रिया बेठिक भयो। दोस्रो कुरा सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको मान्छे मानवाधिकार आयोगको अध्यक्ष बाहेक हुन पाइँदैन। सुशीला कार्की अवैधानिक प्रधानमन्त्री हो, प्रतिनिधि सभा सदस्य हुनुहुन्न। तेस्रो कुरा फागुन 21 गतेको नाटक हो, त्यो चुनाव होइन, किनभने नेतालाई स्थान तोकेको छ, पासपोर्ट खारेज गरिदिएको छ, राजनीतिक गतिविधि गर्न दिएको छैन, मोटरसाइकल र्याली गर्न दिएको छैन। यद्यपि हिजो हामीले नगरपालिकाभरि कार्यक्रम गऱ्यौँ, अस्ति वडाभरि कार्यक्रम गऱ्यौँ, कुनै सरकार स्वीकृति लिएर गरे होइन, सरकारलाई अलिकति नटेरेर गरे हो। र अहिले पनि दलहरूसँग सम्बन्ध उहाँले राम्रो बनाउनु भएको छैन। राष्ट्रपतिले एकचोटि बैठक डाकेका कारणले उहाँले एउटा बैठक डाक्नुभयो लाज गालले, त्यस पछाडि दलहरूसँग उहाँको सम्बन्ध छैन। कि उहाँले दलहरू बाहेकको चुनाव गराउनु खोज्यो भने भन्न सकिँदैन। र जेनजीको नाममा दल खोल्ने, नेताहरूलाई भ्रष्टाचारको आरोप लाउने, के आरोप लाउने, सबैलाई थुन्ने, पार्टीलाई आउन नदिने र चुनाव गराउने भन्ने जुन खालको षड्यन्त्रमा उहाँहरू लाग्नु भएको थियो, बाहिर हल्ला गरे जस्तो भित्र केही पनि नपाएपछि त्यही भएर यो 21 गते चुनाव हुँदैन, यो नाटक हो।
होइन, काङ्ग्रेस चुनावमा जान तयारै थियो, माओवादी अहिले बनेको चाहिँ नेपाली कम्युनिस्ट पार्टी, उहाँहरू अरू पार्टीहरू पनि चुनावमा जानुपर्छ भन्ने पक्षमै छन्।
र हामी संसद
एमाले विशेष गरी एमाले चाहिँ चुनाव,
काङ्ग्रेस एमाले त सैद्धान्तिक रूपमा हामी चुनावमा जान तयार छौँ, काङ्ग्रेस पनि सैद्धान्तिक रूपमा तयार भएको र अहिले काङ्ग्रेस र एमालेका सांसदहरू जुन अहिले रिट जारी छ त्यही रिटलाई थप बल पुरी गरेर हामी संसद पुनर्स्थापनाको पक्षमा बहुमत सदस्यहरूको रिट लिएर जाँदैछौँ, होइन?
अनि तपाईँहरूले भनेको अर्को चाहिँ सर्वदलीय र सर्वपक्षीय सरकार बन्नुपर्छ भन्नुभएको छ होइन, त्यो सरकार चाहिँ किन बन्ने?
त्यो सरकार जेनजी आन्दोलनको मागलाई पुरा गर्नको निमित्त दलहरू समेत सहभागी भएर एकपटकको हकमा प्रतिनिधि सभा सदस्य बाहेकको पनि प्रधानमन्त्री बन्ने हो भने संविधानको बाधा अड्काउ फुकाउ जुन प्रावधान छ त्यसलाई संशोधन गरेर जानुपर्छ। असंवैधानिक सरकार बन्न हुँदैन।
त्यसो भएको हुनाले एकपटकको हकमा दलभन्दा बाहिरको प्रधानमन्त्रीलाई पनि स्वीकार्न हामी तयार छौँ। दलसहित जेनजीको समेत प्रतिनिधित्व हुने गरी सरकार बनाउने र जेनजीका मागहरूलाई पुरा गर्न एमाले, काङ्ग्रेस लगायतका झन्डै दुई तिहाई होल्ड गर्ने दलहरू बसेर संविधान समेत संशोधन गर्ने हिसाबले जान तयार छौँ भनेर हामी अनौपचारिक छलफलमा छौँ।
भनेको यो सरकारले चाहिँ चुनाव गराउन सक्दैन या फागुन 21 गते तोकिएको मितिमा चुनाव गराउन सक्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्न?
यो सरकारले त रेगुलर काम पनि गर्न सक्दैन, चुनावको त कुरा जानुहोस्, राज्यका रेगुलर काम र गतिविधि पनि गर्न सक्दैन, यति निरीह छ यो सरकार।
भनेको मतलब हिजो 22-24 जना मन्त्री हुनुहुन्थ्यो, अहिले त्यसको आधी जति मन्त्रीहरू हुनुहुन्छ होला, र पनि काम त भएकै छ त।
खोइ त मन्त्रीमण्डल पूर्ण त किन भएन? अहिलेसम्म सम्पत्ति विवरण किन मन्त्रीहरूले पेश गर्नु भएन? कुलमानजीले भौतिक, सहरी विकास, ऊर्जा तिनवटा महत्त्वपूर्ण मन्त्रालय किन लिनुभयो? उहाँको उज्यालो नेपाल भन्ने पार्टी कुन ढङ्गले आउँछ? त्यसको फन्डको व्यवस्था के हो? धेरै गम्भीर प्रश्नहरू यो सरकारको छोटो समयमा उठिसकेका छन्।
अब एमाले चाहिँ सर एउटा अन्त्यमा छु, एउटा दुईवटा प्रश्न मात्रै छन्। अब एमाले अहिले सबैभन्दा बढी सरकारमा भएको र आलोचनाको चाहिँ टार्गेटमा परेको नेकपा एमाले, त्यो हिसाबले चुनावमा जाँदाखेरि एमाले पत्तासाफ हुन्छ कि भन्ने डरले नेकपा एमाले चुनावमा जान चाहिरहेको छैन भन्छन्।
अहिले देशभरि कि एमाले छ कि जेनजी आन्दोलनका मुद्दा छ, जेनजी आन्दोलनको शक्ति छैन, जेनजी आन्दोलन उठाएका मुद्दा छ। देशभरि एमाले गतिविधिमा छ, देशभरि एमाले कार्यक्रम भएको छ, अनि एमाले पत्ता साफ हुने को छ त?
चुनावमा जान डराइरहेको अर्थ चाहिँ यो तपाईँहरू सही समय छैन चुनावमा जाने भन्ने तपाईँहरूको आकलन हो कि भन्ने हो?
को छ त? हिजो हामीले गऱ्यौँ बसन्तपुरदेखि, ल हामीले हिजो 753 पालिकामा एकचोटि कार्यक्रम गऱ्यौँ, अस्ति 6700 वडामा हामीले एकचोटि कार्यक्रम गऱ्यौँ। एमाले बाहेक गतिविधिमा को छ त अहिले? एमालेको नेता बाहेक घर फर्को अभियान अस्ति हामीले त्यत्रो भव्य गऱ्यौँ राष्ट्रिय सभा गृहमा, होइन?
के छ चुनावमा गयो भने एमालेको अवस्था के हुन्छ अहिले?
एमाले बहुमत आउँछ जहिले गए पनि, एमाले बहुमत आउँछ, काङ्ग्रेस सेकेन्ड हुन्छ।
तपाईँहरूले 79 सालको चुनावमा त्यसै भन्नुहुन्थ्यो।
अब जेनजी नामका साथीहरू कसरी सङ्गठित हुन्छन्? हिजो रविले बोकेको सेन्टिमेन्ट, हिजो बालेनले बोकेको सेन्टिमेन्ट अथवा दलहरूप्रतिको घृणाको सेन्टिमेन्ट कसले क्यास गर्न सक्छ? कुनै बेला त्यो माओवादीले क्यास गर्यो,
अनि यो नेपाली कम्युनिस्ट पार्टीको चाहिँ त वामदेव गौतम भन्दै हुनुहुन्थ्यो हामी एक करोड चाहिँ सदस्य पुर्याउँछौँ, पहिलो पार्टी बन्नबाट कसैले रोक्न सक्दैन, एक दुई दिन भन्दै
होइन? मलाई चाहिँ लाग्दैन। अब एमाले काङ्ग्रेस विरोधी सेन्टिमेन्ट अथवा चाहिँ अराजक सेन्टिमेन्ट अथवा विविध खालको सेन्टिमेन्ट रविले एकताका बोके, एकताका बालेनले बोके, एकताका माओवादीले बोके। अहिले चाहिँ माओवादीले बोक्ला भन्ने मलाई लाग्दैन, रवि अथवा बालेनले पनि त्यो बोक्लान् भन्ने मलाई लाग्दैन। जसरी कुलमान, सुमना, होइन, सुदन गुरुङ लगायतका पार्टी खोल्ने एउटा प्रयत्न भएको थियो, कुलमान मात्रै भयो, त्यहाँ सुमना र सुदन हिजोबाट ब्याक भए। अर्को एउटा के मिरार ढुङ्गाना भाइले खोलेको थियो, त्यो पनि अल्पत्र परे जस्तो लाग्छ मलाई, होइन?
मिराज ढुङ्गाना
यता हाम्रो वीरेन्द्र बस्नेत दाइहरूले पनि खोल्नु भएको छ, त्यो पनि धेरै सुरेन्द्र भण्डारीले पनि यता खोलिरहेको छन्, उता ऋषि धमलाले पनि श्रीमतीले उपाध्यक्ष आएर खोल्नु पऱ्यो भने सुने मैले। यी धेरै पार्टीहरू खुलेका छन्। जेनजी आन्दोलनका मुभमेन्टका अलिकति इस्युहरू र पुराना दलप्रतिका आक्रोशका इस्युहरूको सेन्टिमेन्ट कसले बोक्छ त्यो चाहिँ ठड हुनसक्छ, तर अहिलेसम्म सङ्गठित ढङ्गले त्यो आउँछ भन्ने मलाई लाग्दैन। फेरि जेनजी आन्दोलनका अगुवाहरूलाई चाहिँ एमाले काङ्ग्रेसले नै कि टिकट दिएर कि पद्मरत्न तुलाधरको जस्तो स्वतन्त्र उम्मेदवार बनाएर जिताउनु पर्ने परिस्थिति चाहिँ बन्न खोज्दैछ जस्तो लाग्छ,
भनेको अहिले त बालेनले पनि पार्टी खोल्ने भन्ने चर्चा भइरहेको छ।
हुनसक्छ।
अब हर्कले खोलिसकिहाल्नुभयो, यतापट्टि चाहिँ कुलमानले खोलिहाल्नुभयो होइन।
हो, कुलमानले खोले, हो,
अब राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ छँदैछ, यी सबै नयाँ पार्टीहरू छन्। त्यो हिसाबले उनीहरू एकीकृत भए यदि भने त एमालेको त स्थिति अलिक कमजोर होला नि।
जतिसुकै एकीकृत भए पनि अस्ति नेकपा एकीकरण सन्दर्भमा मैले भनेको थिएँ, नदीका दुईवटा घाटमा साना साना जनावर एकतिर पानी खान आएका छन् भने के बुझ्नु पऱ्यो भने ठुलो सिंह या बाघ कतै पानी खाइरहेको छ पल्लो घाटमा, त्यहाँ जान नसकेर साना एक ठाउँ आएको भन्ने हो। त्यही भएर यी सबै एकीकृत हुँदा पनि
बाघ त कहाँ भयो र, अहिले त दारा नङ्ग्रा झरेको बाघ जस्तो छ एमाले भन्छन्, केपी शर्मा ओलीको अवस्था त्यो छ भन्छन्।
एमालेलाई कसैले पनि चुनौती दिन सक्दैन। ल तपाईँ हेर्नु न, केपी ओली सहभागी भएका दुई चारवटा कार्यक्रममा अब्जर्भेसन गर्नुहोस्, एमालेका दुई चारवटा कार्यक्रममा अब्जर्भेसन गर्नुहोस्। हिजो मात्रै मैले ललितपुर महानगरपालिका, सूर्यविनायक, भक्तपुर र मध्यपुर चारवटा नगरपालिका चारवटा कार्यक्रम हिजो मात्रै सहभागी भएको छु, होइन? म भोलि दाङ जाँदैछु, पर्सि स्याङ्जा, धुलीखेल, सिन्धुली, रौतहट, बाह्र, मेरो 6 दिनको कार्यक्रम प्रत्येक दिन कन्टिन्यू भइरहेछ। देशव्यापी भएका मोटरसाइकल र्याली हेर्नुहोस्। यी सबै हेर्दाखेरि अहिले मैदानमा कोही छ र मार्केटमा कुनै राजनीतिक दल छ भने त्यो नेकपा एमाले मात्रै छ,
भनेको नेकपा एमालेको विकल्प छैन अहिले।
छैन। सबैले यो आन्दोलनको ध्वंसपछि त झन् बुझे कि राष्ट्रियताको लागि, विकासको लागि, समृद्धिको लागि चाहिँ एमाले नै चाहिँदछ भन्ने बुझे।
अब एमालेलाई किन भोट हाल्ने? ताकि एमाले सरकारमै थियो, तपाईँकै पार्टीका अध्यक्षले नै सरकार हाँकिरहनु भएको थियो, अनि परिस्थिति तपाईँलाई अघि नै भनिसकिहालेँ मैले, फेरि एमालेलाई किन भोट हाल्ने?
आफ्नो गाउँ आफै बनाउको मनमोहन अधिकारीले शुभारम्भदेखि स्थानीय तहका विकास निर्माण केपी ओलीले खेलेको भूमिकासम्म, हिजो वृद्ध भत्तादेखि अहिले 5000 पुराको कुरासम्म, जनताको सामाजिक न्यायको पक्षमा यसले गरेको कामको सन्दर्भसम्म, जनतालाई सद्भाव कायम राख्ने, मुलुकलाई द्वन्द्वमा जान नदिने खेल्ने यसले भूमिका, चुच्चे नक्सा ल्याउनेदेखि लिएर नाकाबन्दीलाई रोक्नेदेखि लिएर हाम्रो संविधान आफै लेख्ने कुरामा केपी ओलीले खेलेको भूमिका, अन्तर्राष्ट्रिय जगतमा गएर नेपालको मानसान र गौरव बढाउने यसले खेलेको भूमिका र नेपालको गरिबी निवारण के अन्त्य गर्नको लागि यसले खेलेको यी तमाम भूमिकाका कारणले नेकपा एमाले यो मुलुकको अपरिहार्य शक्ति हो र यसको विकल्प छैन र आउँदो चुनावमा पनि यसले बहुमत ल्याउँछ।
अब केपी शर्मा ओलीको नेतृत्वमै जाने हो चुनावमा या चाहिँ अब अगाडि अध्यक्ष को
आउँदो महाधिवेशनमा हामी केपी ओलीलाई नै अध्यक्ष बनाउँछौँ। चुनाव हुने वातावरण हुँदा प्रधानमन्त्रीको बारेमा हामी छलफल गर्छौँ। सायद अहिलेसम्मको लागि चाहिँ अध्यक्ष हुँदा अथवा प्रधानमन्त्री दुवै कुरामा केपी ओलीको विकल्प खोज्नुहुन्न भन्ने ठाउँमा हामी छौँ।
किन हुन्न? ताकि मान्छेहरूले भनिरहेका छन् 4 पटक प्रधानमन्त्री भइसक्नुभयो, 2 पटक चाहिँ पार्टी अध्यक्ष भइसक्नुभयो, 72 वर्ष भइसक्नुभयो उमेर पनि, त्यो हिसाबले अब आराम गरेर बसे हुँदैन,
त्यो त देखाउनकै लागि पनि गर्नु। राजनीतिको उमेरको हदबन्दीलाई चाहिँ नि हामीले शैक्षिक हिसाबले अथवा आवश्यकताको हिसाबले व्याख्या गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेका छौँ पछिल्लो बेलामा।
महेश बस्नेत अगाडि सर्ने हुँदैन। अब
र जसरी विदेशी शक्तिहरू मिलेर अथवा नेपालकै हाम्रो जेनजी पुस्तालाई उचालेर भाँडभैलो गरियो, त्यो कारणले पनि एकपटक चाहिँ केपी ओलीलाई ल्याउनुपर्छ भन्ने निष्कर्षमा हामी चाहिँ आउँदो महाधिवेशनमा केपी ओलीलाई हामी शानदार ढङ्गले विजय गराएर ल्याउँछौँ। त्यस पछाडिको चुनावका सन्दर्भमा प्रधानमन्त्री कसरी बनाउने, के गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ।
केपी ओलीको नेतृत्वमा जाँदाखेरि चाहिँ अझै हामी कमजोर हुन्छौँ भन्ने चाहिँ लाग्दैन?
लाग्दैन, हामी अझ धेरै बलियो।
उहाँ अनपपुलर भइसक्नु भयो भन्ने लाग्दैन?
उहाँ अनपपुलर हुनुभएको छैन। उहाँको बारेमा जे भ्रम थियो त्यो भ्रम चाहिँ अब सफा भएर चिरेर अझ हामी बलियोसँग जान्छौँ भन्ने लाग्छ।
तपाईँको चाहिँ यो सरकारलाई अन्तिम सुझाव के छ, सरकार कसरी अगाडि बढ्नुपर्छ?
अनि यो सरकार एउटा काम चलाउ सरकार हो, एउटा तदर्थ सरकार हो, त्यसले त्यही भूमिकामा आफूलाई सीमित गर्नुपर्छ। यसले चाहिँ नि जति सक्दो चाँडो दलहरूको विश्वास जितेर निर्वाचन गराउने दिशामा जानुपर्छ र उसले घोषणा गरे जस्तो काहीँ कतै विकृति विसङ्गति छ भने त्यसलाई पनि छानबिन गर्छ, हामी त्यसलाई नगरोस् भन्दैनौँ। र यो धेरै चाहिँ नि के अरे नमचिने पिङको 100 झड्का के जाने कसको लामो फड्का भन्ने उखान छ गाउँघरतिर होइन। त्यही भएर लामो फड्का गरेर 100 झड्का दिने होइन, यसले चाहिँ नियमित आफ्नो रेगुलर काम गर्ने, चुनाव गराउने र काम चलाउँ भन्ने कुरा अनुभूति गरेर काम गर्दा राम्रो हुन्छ।
भनेको मतलब केपी शर्मा ओली, रमेश लेखक, महेश बस्नेतहरूलाई पक्राउ गर्नुपर्छ भनेर नतातोस् भन्ने हो?
महेश बस्नेत त एपी1को स्टुडियोबाट लग्यो भने त म त चुनौती दिइरहेको छु,
अलि अगाडि हल्ला थियो नि, के हो त्यो?
लग्यो भयो त के भयो त? महेश बस्नेत समाउनु पर्ने कारण के छ त? पुष्टि गरेर गिने मान्छे
एकजना महिलाले लगातार ममाथि अन्याय भयो भनेर तपाईँमाथि आरोप लगाउनु भएको छ नि, के हो के हो त्यो चाहिँ अलिक थोरै अन्तिमै भने के प्रश्न पार्नुहुन्छ?
ओम प्रकाशजी यहाँ आएर लग्यो भयो, ठिक छ। त्यो महिलाको बारेमा पनि त छिनोफानो होला नि, पछि 3 गते बहस छ, एकचोटि टुङ्गिसकेका विषय हो, फेरि अब कहिले दुर्गा प्रसाईले, कहिले रवि लामिछानेले, कहिले जेनजीले, कहिले कसले उचाली उचाली मिडियाबाजी गरिरहेछन्, त्यो विषयमा धेरै बोल्नै पर्दैन नि। आउँदो 3 गते पेशी छ, उच्च अदालत बाटोमा आउनु होला, त्यहीँबाट छिनोफानो हुन्छ।
हस्, कार्यक्रममा आइदिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस् हस्, यो मौका दिनु यसलाई धन्यवाद।
कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्, नमस्कार।
It's an AP1 presentation.